तपाईँ जस्तै एक्लो हुनुहुन्छ, पार्टीको अध्यक्ष हो, मैले उहाँलाई भने एक्लो पार्टी नेपाल राख्नु न भनेर पनि मैले उहाँलाई सल्लाह दिएको थिएँ कि। अनि
पार्टीको नाम एक्लो पार्टी नेपाल।
उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि गुनासो एकदमै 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 हजुर
मनोविज्ञान यहाँलाई सोचेको। अनि हामीले के, अनि मलाई होइन, मैले रियल आज मनोवैज्ञानिकको अगाडि के अरे हाम्रो चाहिँ मनोविश्लेषकको अगाडि म बस्दा अनि मैले त मलाई कहिले कहिले के लाग्छ भने म ठिक यो समाजको चाहिँ 90% मान्छे नै के अरे 99 नै भनौँ अझ होइन, हामीले त पढेको नि ब्रेनको संरचना त 1 to
अनि कुरा आयो अब
ओहो ओहो
3% मात्रै युजमा आएको हुन्छ, 97% युजमा आएको हुन्न भनेपछि कति यो समाजै चाहिँ त्यही हो, म एउटा चाहिँ एक्लो बृहस्पति हो अथवा मै पागल हो, यो समाज सही छ भन्ने पनि लाग्छ। हेर्नुहोस्
एकदमै। श्रीमतीले परीक्षण भनी पटक पटक भनेको उदाहरण मात्रै है, उहाँको श्रीमतीले के गुनासो गर्नुहुन्छ भन्दा त गफ मात्रै गरेर हिँड्छस्, घरमा यस्तो ऊ छ, तँलाई आफ्नो घर परिवारको कुनै वास्ता नै छैन, त आफै चेन्ज भएको छैनस्, ठुल्ठुला गफ गर्छस्, समाजलाई के परिवर्तन गर्न सक्छस्, एकदमै रिसाछस्, हाम्रै कुरा सुन्दैनस्, मेरै आफ्नो कुरा सुन्दैनस्, जनताको के कुरा सुन्छस्, तँलाई कसले पत्याउँछ भनेर तपाईँलाई पटक पटक कसैले भनिरहेको छ भने बुझ्नुहोस् हो म व्यावहारिक रहेन रहेछु, म चाहिँ ठिकै हुँ, म चाहिँ ठिकै हुँ, यो समाज परिवर्तन गर्ने मै जन्मिएको हो, जसरी पनि समाजलाई परिवर्तन गर्नुपर्छ। अघि तपाईँले भनेको जुनसुकै रहने
होइन, यो मनोविद पनि गफ दिइरहेको छ, यसैलाई म मानसिक रूप से गफ दिन्छ टाइपले रियाक्ट गर्छ होला नि।
भने चाहिँ के बुझ्नुहोस् भन्दाखेरि हो म चाहिँ अलिकति के रहेछु त, मूल्याङ्कन गर्नुपर्ने हुन्छ तर आफूले आफूलाई मूल्याङ्कन गर्ने अवस्थामा पनि हो, यदि रोगी मेनियाको भने हुँदैन है।
अब
ती अध्यक्षहरूमा एक्लोदेखि व्यक्ति दोस्रो मान्छे भेटिने के, मैले यस्ता 8-10 वटा पार्टीका अध्यक्ष मैले अहिले पनि छ सम्पर्कमा, ती व्यक्तिमा चाहिँ आफूदेखि बाहेक अरू कोही पनि छैन, न कार्य समिति छ, न उसको पछाडि लाग्ने मान्छे छ। अनि मैले पनि सोध्छु कतिपय मान्छेलाई, उनी त्यत्तिकै कुदी पनि रहेछ, खर्च पनि गरिरहेछ, कोठा भाडा तिर्न सकिरहेको छैन, त्यस्ता अध्यक्ष पनि मैले देखाएको छु
यहाँ हेर्दाखेरि स्ट्यान्डर्ड लाइफ बाँचेकै जस्तो पनि देखिन्छ।
पनि देखिन्छ। अनि के गर्नुहुन्छ तपाईँको एक्लै त हाँक्न सक्नुहुन्न, के हो त यो भन्दाखेरि उहाँमा त्यो एउटा एक किसिमको पागलपन भनौँ न, एक्लो व्यक्तिले राजनीति गर्न सक्छ त, एक्लै छ, एकदमै कुदेको छ, लागेको छ, अनि उसको भिजन पनि अब केही न केही त छ भन्छ उसले, तर उसले लक्ष्य त व्यावहारिकता होइन नि त।
मनोविद गोपाल ढकाल र हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
मनोविदबाट कुराकानी सुरु गर्छु। उहाँको नामको पछाडि ब्रह्माण्ड भन्ने थर पनि छ। यो राजनीतिक नेताहरूमा प्रचण्ड, ब्रह्माण्ड यस्ता यस्ता चिजहरू यो चाहिँ कुन मनोविज्ञानले राख्छ?
चट्टान होइन, प्रचण्ड जुन जुन कुराहरू गर्नुभयो नि, यो टाइटलको पनि एउटा मनोविज्ञान चाहिँ पक्कै पनि हुन्छ है। कुनै पनि नामको पनि मनोविज्ञान हुन्छ भने जस्तै टाइटलहरूको पनि केही न केही मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञान जे नाम राखेको छ नि त्यही अनुसारको उहाँमा स्वभाव पनि परिवर्तन गर्दै जाने, अथवा त्यो नामलाई लिएर अलिकति तर्साउने पनि हुनसक्छ है। कतिको चाहिँ जुन हुन्छ नि नामले नै मान्छेले पुकार्ने त्यही अनुसारले
मैले यो कुरा किन गरेको भने पहिला चाहिँ प्रचण्ड भन्ने नाम सिपी गजुरेलको थियो रे। प्रचण्ड अहिले पुष्पकमल दाहालले त्यो नाम खोज्नुभयो, त्यतिखेरदेखि बिग्रेको सम्बन्ध अहिलेसम्म पनि बिग्रेको बिग्रै छ अरे क्या दुवैजनाको। के हो त यसको मनोविज्ञान बुझौँ भनेर प्रचण्ड भन्ने नाम खोज्नुभयो उहाँले, पुष्पकमल दाहालले।
नामको कारणले गर्दा उहाँमा टकराव आयो। त्यही त म के भन्दै थिएँ भन्दाखेरि एउटा नाम अनुसारको स्वभाव पनि हुन्छ, मान्छेले आफ्नो स्वभाव अनुसार, आफ्नो सोचाइ अनुसार, आफ्नो जुन हुन्छ नि इमोसन अनुसार पनि मान्छेले आफ्नो नाम छनौट गरिरहेको हुन्छ होइन। आफूले आफूलाई मनपर्ने नै नाम चाहन्छ नि त जसले पनि। अनि अर्को कुरा रिफ्लेक्सन पनि हुन्छ कि नाममा, धेरै जस्तो कुरा चाहिँ उसको नाममा, व्यवहारमा, स्वभावमा पनि रिफ्लेक्सन हुन्छ। अनि पछिल्लो समयमा अलिकति क्रान्तिकारी देखाउनको लागि पनि मान्छेले त्यो एउटा जबरजस्त पनि आफ्नो नाम चाहिँ राखेको हुनसक्छ। अर्को कसैले नचिनुन् भन्ने हिसाबले पनि त्यसरी नामाकरण राखेको हुन्छ। भूमिगत राजनीति गर्ने मान्छेहरूले त्यसका पछाडिका उद्देश्यहरू फरक फरक होलान्। तर समग्रमा भन्दाखेरि चाहिँ नामले नै मान्छेलाई चाहिँ रिफ्लेक्ट पनि गरिरहेको हुन्छ।
ब्रह्माण्डजी, तपाईँले ब्रह्माण्ड नाम राख्नु भएको छ, पार्टी पनि हाम्रो अलिकति फराकिलोपन देखिन्छ क्या तपाईँको नाममा, तर तपाईँको पार्टीमा मलाई लाग्छ तपाईँ एक्लै हुनुहुन्छ। मिल्यो त उहाँले भनेको विश्लेषण?
होइन, तपाईँलाई लागेको कुरा उहाँलाई लाग्यो होइन होला, गोपालजीलाई सोध्नु होला अहिले पहिलो। अर्को कुरो, अब मनोविश्लेषकको अगाडि छु, मलाई आज असाध्यै खुसी लागेको विषय, मनोविश्लेषकको अगाडि बसेर आफूलाई कति ठिक छु छुइनँ, राजनीतिक नेतृत्व गर्नलाई मनोविज्ञानको क्षेत्रबाट म फिट छु कि छुइनँ, त्यो एक्जाम दिन पनि आज गइरहेको जस्तो लाग्छ। यस अर्थमा म पहिल्यै स्वीकार्छु है यहाँलाई, मैले अनुमति लिएँ।
हजुर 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 एकदम हजुर।
मेरो त्रुटि कमी कमजोरी भएछ, हामीले गर्न खोजेको नपुगेको कुरामा भएछ भने म त्यसलाई सुधार्छु। यहाँले मलाई गाइडलाइन गर्नु होला पछि पनि, अबबाट म निरन्तर सम्पर्कमा रहन्छु, होइन भने अब ठिक छ, यहाँले चाहिँ अब हामीलाई सपोर्ट गरिहाल्नुहुन्छ, स्वाभाविक भयो।
हजुर हजुर।
यो नामको सिलसिला स्वाभाविक रूपमा हामी मनोक्रान्तिबाट जन्मेका हौँ है। मनोक्रान्तिमा कस्तो थियो भने हामीले सुरु सुरुमा त्यहाँ क्लास लिइरहँदाखेरि डाक्टर योगी विकासानन्द मेरो गुरुदेव हुनुहुन्छ। अब यो जीवन ठिक भएन, हामीले चाहिँ बुवा आमाले समाजले राम्रो बनाउन खोज्दा खोज्दै पनि बिग्रियौँ भन्ने चाहिँ हामीलाई लाग्थ्यो त्यही बेलामा, यो 56 सालको कुरा है। अनि यो जीवनबाट किन राम्रो कुरा बुवाले नि राम्रै पढाउन खोज्या हो, त्यही पनि सकिएन, घर परिवारले राम्रै, समाजले राम्रै, यद्यपि चाहिँ दसैँ तिहार अब टिका लगाइदिँदा पनि सबैले आशीर्वाद दिएर राम्रो भन्दा नि अब हामीले खोजेको जस्तो केही पनि नहुने। अनि मनोक्रान्तिमा गइसकेपछि गुरुदेवको प्रवचन त्यहाँ क्लास लिइसकेपछि चाहिँ अब यो पुरानो जीवन फाल्नलाई पहिलो चाहिँ तपाईँले पुराना सबै कामहरू छोडिदिनुपर्छ है, यसले चाहिँ तपाईँको सही ट्र्याक लिँदैन भन्ने कुरा आइसकेपछि चाहिँ नाम परिवर्तन गर्नु पर्यो। र उहाँले चाहिँ हामीलाई अब एक किसिमले दीक्षै दिँदा भन्नुपर्छ, पछिल्लो चरण त यो आयो, पुरानो जे खाए त्यो नखाने, पुरानो जे लाए त्यो नलाउने, पुरानो जे नाम हो त्यो नगर्ने, त्यसले चाहिँ हाम्रो गलत संस्कारलाई बोकिरहेको हुन्छ। एक किसिमले मानसिक रूपले चाहिँ त्यसलाई चाहिँ तोड्नको लागि अगाडि बढ्नुपर्छ भनिसकेपछि मनोक्रान्तिमा एउटा चाहिँ अनिवार्य जस्तो पनि थियो होइन, नाम चेन्ज गर्ने।
नाम चेन्ज गर्नु।
र अब पछि मनोक्रान्तिकै एउटा टिम चाहिँ हामी राजनीतिमा लिड गर्ने भनेर अगाडि बढ्यौँ। त्यस क्रममा चाहिँ अब नाम के राख्ने भन्दा मेरो राजनीतिक नाम अब हामीले चाहिँ यो विश्व ब्रह्माण्ड, अब यसको नि समस्या होला नि प्राकृतिक रूपले, अब दैविक रूपले भनौँ, इनर्जीको रूपले, अब नामै चाहिँ यही राखौँ न त भन्ने हिसाबले ब्रह्माण्ड नाम त्यो बेलामा साधनाकै फेजमै थियो हामी आयौँ।
त्यो अनुसार ल ठिक छ, मैले खालि यो भूमिकामा मात्र यो कुराकानी गरौँ, फेरि अब मुख्य विषयवस्तुमा प्रवेश गरौँ। ब्रह्माण्डजी, उहाँको अन्तर्वार्ताहरू कतिको हेर्नुहुन्छ तपाईँ?
सम्भव भएसम्म मेरो नेटवर्कले भ्याएसम्म म प्रायः हेर्छु, पछिल्लो चरणको हेर्छु।
जे होस् उहाँले के बोल्नुहुन्छ भन्ने कुरा तपाईँलाई धेरै कुरा थाहा छ होइन, उहाँको अन्तर्वार्ता हेरेको आधारमा भन्न सक्नु।
मैले करिब करिब हेरेँ होला, 10-12वटा हेरेँ होला। मैले पछिल्लो मलाई सम्झना भएअनुसार मेरो मित्र पनि हुनुहुन्छ पुण्य गौतमजी र उहाँको है इन्टरभ्यू लिने चाहिँ हाम्रो अनलाइन मार्गको हेमराज जोशीजी जस्तो लाग्छ मलाई होइन,
ल ठिक छ। अब मैले पनि तपाईँहरू दुवैजनाको धेरैवटा अन्तर्वार्ता गरेको छु होइन, तपाईँले एक्लै अर्कामा सायद पहिलोचोटि भेटघाट भयो होला,
हजुर हजुर।
हाम्रो पहिलो हो।
तर मेरो त तपाईँहरू दुवैजनासँग पटक पटक भेटघाट भइरहेछ। अब मनोविद गोपाल ढकालले के भन्नुहुन्छ भन्दाखेरि, जो तपाईँहरू जस्ता, तपाईँ पनि त्यसभित्रको एउटा पात्र पर्नुहुन्छ, तपाईँको नामै त उहाँले इङ्गित गर्नु भएको छैन, तर तपाईँको प्रवृत्तिलाई समेटेर उहाँले, तपाईँको प्रवृत्ति त मैले नजिकबाट चिनेको छु, र त्यो प्रवृत्तिलाई उहाँले मानसिक रोग भन्नुहुन्छ गोपाल ढकाल मनोविदजीले।
ए
चाहे त्यो अगौरी बाबा होस्, चाहे पुण्य गौतमी होस्, चाहे ज्ञानेन्द्र साई नै किन नहोस्, त्यो प्रवृत्तिलाई उहाँले सिन्जोफेनिया हुन्छ। रोगको नाम के हो?
सिजोफेनिया भन्ने पनि हुन्छ, एउटा कडा खालको हो त्यो चाहिँ होइन। अर्को मेनिया भन्ने पनि हुन्छ होइन।
सिन्जोफेनिया चाहिँ हाम्रो पिएचडी बाबासम्मै पुग्ने खालको रहेछ।
ए
त्यस्तो भएको छ तपाईँलाई, तपाईँको लक्षणहरू सुनौँ कि जस्तो लाग्यो मलाई।
होइन, तपाईँले यसलाई इङ्गित गर्नुभएको सम्भवतः यहाँले भन्नुभएको त्यही कुरा होला।
यस्तो हुन्छ, ठिक छ। उहाँलाई चाहिँ मैले एकदमै जेन्युनली भन्दाखेरि उहाँको इन्टरभ्यू मैले आजसम्म हेरेको छैन है, यसलाई अन्यथा नलिनु होला। नयाँ नेपाल पार्टीको, हाम्रो नेपाल पार्टीको अध्यक्ष,
हाम्रो पार्टी होइन, हाम्रो पार्टी नेपाल
हाम्रो पार्टी नेपालको अध्यक्ष भनेर वरिष्ठ
अहिले अध्यक्ष भन्दा पनि हामी महाधिवेशन नगरिसकेका हुनाले हामी औपचारिक रूपमा बाहिर आइसकेका छैनौँ। संयोजन, त्यसको म संयोजनकारी
संयोजक हुनुहुन्छ, एउटा ठुलो पदमा भएको व्यक्तिसँग आज म यसरी बसिरहेको छु। यो मेरो अभाग्य सौभाग्य पनि हो होइन। तर मैले उहाँको आजसम्म इन्टरभ्यू पनि ल्याएको छुइनँ। तर समग्रमा उहाँले भन्दा भन्दै चाहिँ मैले के देखाएको छु भन्दा, म राजनीतिबाट पनि टाढा भएको व्यक्ति चाहिँ होइन है। मैले कति यस्ता व्यक्ति देखेको छु, योभन्दा अहिले पछि त फिल्टर भएर आए पार्टीहरू, पहिले त सयौँ पार्टी थिए र ती पार्टीका धेरै व्यक्तिहरूलाई चाहिँ म चिन्छु, अध्यक्षहरूलाई है। ती अध्यक्षहरूमा एक्लोदेखि व्यक्ति दोस्रो मान्छे भेटिने के, मैले यस्ता 8-10वटा पार्टीका अध्यक्ष मैले अहिले पनि छ सम्पर्कमा, ती व्यक्तिमा चाहिँ आफूदेखि बाहेक अरू कोही पनि छैन, न कार्य समिति छ, न उसको पछाडि लाग्ने मान्छे छ। अनि मैले पनि सोध्छु कतिपय मान्छेलाई, उनी त्यत्तिकै कुदी पनि रहेछ, खर्च पनि गरिरहेछ, कोठा भाडा तिर्न सकिरहेको छैन, त्यस्ता अध्यक्ष पनि मैले देखाएको छु।
यहाँ हेर्दाखेरि स्ट्यान्डर्ड लाइफ बाँचेकै जस्तो पनि देखिन्छ।
पनि देखिन्छ। अनि के गर्नुहुन्छ तपाईँको, एक्लै त हाँक्न सक्नुहुन्न, के हो त यो भन्दाखेरि उहाँमा त्यो एउटा एक किसिमको पागलपन भनौँ न, एक्लो व्यक्तिले राजनीति गर्न सक्छ त? एक्लै छ, एकदमै कुदेको छ, लागेको छ, अनि उसको भिजन पनि अब केही न केही त छ भन्छ उसले, तर उसले लक्ष्य त व्यावहारिकता होइन नि त, ऊ लक्ष्यमा पुग्नै सक्दैन। यसो हामी देख्छौँ, तपाईँ पनि आइदिनु पऱ्यो है भन्छ बेला बेलामा होइन।
हजुर,
अनि अब ठिक छ लाग्नुहोस्, तपाईँको इन्ट्रेस्टको विषय, रुचिको विषय हो। अनि भन्दाखेरि यो त्यो प्रचण्ड पनि त पहिले एक्लै त थिए, समेटे उनीहरूले भनेर त्यसरी पनि लाग्ने मान्छेहरू म देखेको छु कि। अनि यसरी हेर्दा मूल्याङ्कन गर्दा हो कि न केही समस्या पो हो कि, एक्लै म जान्छु भन्छ, कसरी सम्भव छ त्यो कुरा होइन? न उसले नेतृत्व गर्न सकिरहेको छ, न दोस्रो मान्छे नै जोड्न सकिरहेको छ। यसरी हेर्दा व्यावहारिक रूपमा पनि असफल हुने, सफल नहुने कुराहरू हेर्दा उसमा काहीँ न काहीँ अलिकति समस्या पो हो कि भनेर चाहिँ अनुमान चाहिँ हामी गर्न सक्छौँ। तर व्यक्तिको एउटा स्वतन्त्रता हो, रुचिको कुरा हो, यसै नै भनेर हामी त भन्न सक्दैनौँ। त्यस्तो पनि देखेको छु है मैले त उहाँ
एउटा कुरा
होइन,
प्रश्न गर्दाखेरि।
नि म यसमा जोडिहाल्छु है।
मैले होइन
संसारमा एक्लै गर्ने भनेको चिज तपस्या मात्रै हो। तपस्याभन्दा बाहेक गर्नलाई दुईजनाभन्दा बढी मान्छे नै चाहिन्छ पक्का पनि, होइन? अब राजनीति भनेको त क्रान्ति हो, त्यहाँ त हजारौँ लाखौँ जनमास छ। ठ्याक्कै उहाँले जुन लक्षणहरू भन्नुभयो नि, मलाई लाग्छ धेरै हदसम्म तपाईँसँग मिल्छ। हुनसक्छ भूमिगत रूपमा तपाईँको टिम हुनसक्छ, मिल्छ होइन?
तपाईँको दृष्टिकोण अनुसार मिल्छ भनौँ न, म स्पष्टीकरण दिन्छु। ठिक छ,
हजुर हजुर
त्यो विषय सुनौँ।
उहाँले भनेको कुरा म स्वीकार्छु, सुरुमै भनेको छु। ठिक छ, हामीले भन्ने कुरा लक्षण मिलेछ भने म स्वीकार्छु, भन्नुहोस् प्लिज।
होइन, अब तपाईँको कुरा सुन्नु न, उहाँले त केही हुलियाहरू भन्नु नि त्यो आफ्नो चाहनामा त।
यस्तो भयो, होइन, मैले गोपाल सर अलिकति जान्न चाहेँ, यहाँले पाएको कुरा अहिलेसम्म राजनीतिक अभ्यास गरिरहँदा मैले पनि यही हो।
हजुर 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 हजुर
यद्यपि अहिले पनि अब हाम्रो चाहिँ विशेष कारणले हामीले कमिटी खुलाउँदैनौँ, हामी यो चैत्रबाट चाहिँ राष्ट्रिय महाधिवेशन गरेपछि खुल्ने कुरा रहन्छ।
हजुर हजुर
तपाईँसँग मैले जान्न खोजेँ तपाईँ मार्फत प्रतिनिधि मैले उहाँहरू पार्टीहरूको, यद्यपि मैले अहिलेसम्म मलाई पछिल्लो चरण हाम्रो साध्यबहादुर भण्डारीज्यू उहाँले भनेअनुसार त मसँग 1800 वटा पार्टीको लिस्ट छ भन्नुहुन्थ्यो।
हजुर हजुर
झन्डै झन्डै तपाईँले त अब 10-12 जना नाम लिनुभयो, मैले 400-500 जना त मैले पनि भेटेको छु, हामीसँग भेटै हुन्छ। अनि मैले पनि राजनीतिक अभ्यास अब 56 सालदेखिको औपचारिक रूपमा सोचेको थिएँ मनोक्रान्तिमा जोइन हुने बित्तिकै। उहाँहरूले तपाईँलाई यस्तो कुरा भन्छन् कि भन्दैनन्, जो राजनीतिक पार्टी तपाईँलाई आउनुहोस् भन्छन् नि, हाम्रो पार्टीको मूल उद्देश्य यो, ल यो काम पुरा गर्नको लागि चाहिँ गोपालजी तपाईँको आवश्यकता छ, तपाईँको क्षेत्र मनोविज्ञान हो, हाम्रो पार्टीमा मनोविज्ञान अथवा सम्बन्धित विषय, जस्तो उहाँहरू मिडियाकर्मीहरू हुनुहुन्छ भने मिडियाकर्मीको हाम्रो पार्टीमा यो काम छ, मिडियाकर्मीले यो देशको चाहिँ समस्या हल गर्नलाई काम हुन्छ, हाम्रो चाहिँ मनोविद तपाईँ आइदिनु पऱ्यो गोपालजी, तपाईँको चाहिँ हाम्रो यो काम हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ कि हुन्न होला?
हजुर ओहो छैन, कसैले मलाई भनेको छैन। तर तपाईँले भने जस्तै एकदमै आवश्यक चाहिँ हो है। पार्टीमा जनताको आवश्यकता के हो बुझ्नको लागि मनोविदै चाहिन्छ, समाजका समस्याहरू के हुन् बुझ्नको लागि नजिकबाट बुझ्नको लागि पनि चाहिन्छ। एजेन्डा घोषणापत्र बनाउन पनि कस्ता एजेन्डाहरू बनाउँदा चाहिँ एकदमै जनमासले त्यसलाई स्वीकार गर्छन् होइन, आफ्नोपन त्यहाँ महसुस हुन्छ भन्ने लगायतका धेरै कुराहरू।
अथवा तपाईँलाई मैले यही यहाँ मैले जोडिहालेँ किन हाम्रो राजनीतिक कुराकानी तपाईँ मनोविद आज फरक क्षेत्रको हामीले माझिरहेछौँ, समाजको समस्यालाई हामीले केलाउनुपर्छ, राजनीतिक समस्यालाई केलाउनुपर्छ।
हजुर,
यहाँले भनेको चाहिँ पार्टीको उद्देश्य होइन, राजनीतिक मुद्दा बनाउँदा पनि समाजलाई छुने गरी बनाउनु चिन्नुपर्छ भन्दा पनि हाम्रो चाहिँ के छ भने, मैले हाम्रो विषय भने है, हामीले चाहिँ मुद्दा पहिला हामीले यो भइदिए हुन्थ्यो भन्छौँ, अनि हामीले समाजमा सोध्छौँ उहाँहरूले के भन्नुहुन्छ।
चिन्नु पर्यो समाजलाई नै सबैभन्दा पहिले चिन्नु पर्यो।
जस्तो विषय विज्ञ, अब हामीले मनोविज्ञ जब यहाँ चाहिँ अब मनोविदको क्षेत्रबाट हामीले राय सुझाव सल्लाह समाजमा चाहिँ असाध्यै मनोविज्ञान गलत छ भनौँ न, जस्तो अहिले हाम्रो ओटिभी नेपालकै एकजना जापानिज हामीले तपाईँहरूले कुराकानी गर्नुभयो, हामीले चिन्छौँ, उहाँले के भन्नुहुन्थ्यो भने जापानमा मृत्युदर अत्याधिक छ भनेको डिप्रेसनै हो, यसमा दुई मात्रै भएन।
हजुर हजुर ओह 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 ओह
त्यो डिप्रेसन घटाउनको लागि भनेको जस्तो हाम्रो राजनीतिक फिल्डमा पनि एउटा डिप्रेसन रोगीको गाउँमा पुगौँला हामी कथम कदाचित, त्यहाँ त हामीलाई एक्सपर्टहरू तपाईँहरू जस्तै मान्छे चाहिन्छ।
ओह
अनि हामीले चाहिँ के भन्छ, मनोविद खोज्छौँ होइन, र हामीले मुद्दा बनाउँदा चाहिँ पहिला आफूले इमेजिन गर्छौँ र त्यो ठिक छ कि छैन समाजमा गएर अनुमोदन गर्छौँ। र मैले अहिलेसम्म पाएको अभ्यासमा चाहिँ यो हो कि पहिला व्यक्तिले मुद्दा बनाउँछ, उसले चाहिँ त्यो कल्पना गर्दो रहेछ क्या, हेर्नुहोस् है यो हामीले भोगेको कुरा, अनि त्यसलाई चाहिँ समाजमा उसले लाद्दो रहेछ, ल मेरो यो मुद्दा हो, यो पुरा गर्नुपर्छ, आउनुहोस् है भन्छ, तपाईँलाई यो कति भने समाजमा अरूलाई यस्तै भन्छन् होला।
हजुर ओह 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 ओह
अब यसले गर्दाखेरि पार्टी बन्दैन, एक्लै हुन्छन् अथवा उहाँहरूको उद्देश्य यावत पनि हुन सक्छन्। फेरि यहाँ भनेको मैले एउटा यो राजनीतिक सिद्धान्तको कुरा गरेँ, योभन्दा बाहिर त अब कसैको योजनामा पार्टी खुल्या हुन्छ। हेर्नुहोस्, अब मैले राजनीतिक रूपमा अरूलाई भन्न नहुने शब्द मेरो ब्रेनले नमान्दा नमान्दा पनि म त्यसलाई चाहिँ भन्छु। अहिले घरको अगाडि चाहिँ नाली खन्नु पऱ्यो भने पनि एउटा राजनीतिक पार्टी खुलिहाल्छ। हेर्नुहोस् है, यसका बाध्यात्मक कारण छन्।
अब हाम्रो चाहिँ नेपालको त्यो स्थितिले पनि गर्यो होला, रोजीरोटीको हिसाबले गर्यो होला।
खुल्ने होइन पार्टी हो भन्दै हिँड्छन् भनौँ न। राजनीतिक पार्टी खोल्न त 10,000 हस्ताक्षर के के नागरिकताको कुरा छ, अनि त्यो भएर दर्ता गर्न नजाने छ नि।
अहिले त त्यो पनि
राजनीतिक पार्टी दर्ता गर्ने निर्वाचन आयोगको अब त्यो छैन, अब नाम भन म पार्टीको अध्यक्ष भने गफ दिइहाल्यो, हुन त व्याख्या छ नि होइन।
होइन, त्यो पनि बाध्यात्मक भएन। बाध्यात्मक के भएन भने पार्टीको नाम राख्नलाई मात्र पनि म यो पार्टी लिएँ नाम स्वीकृति गरी पाऊँ, नाम मात्र स्वीकृति गर्नलाई पनि प्रावधान कहीँ छैन। यहाँ त आज एकजना चाहिँ जो भए पनि ल मेरो पार्टी यो भनिसकेपछि भयो हेर्नुहोस्।
अह
र सजिलो चाहिँ कस्तो परिपाटी छ भने एउटा राजनीतिक पार्टीको ब्यानरमा हेर्नुहोस् है, अब हामीले यो अभ्यास मैले आज तपाईँसँग सेयरिङ गरेको छु, कतिको आर्थिक रोजीरोटीसँग पनि जोडे जस्तो लाग्छ मलाई।
अह
एउटा पार्टीको नाम सट्टै जन्मायो होइन, अनि चाहिँ ठुलो अब दैनिक मानौँ अब 1-1.5 लाख व्यापार हुने पसलहरू सहरी क्षेत्रमा हुन्छन् नै भनौँ, अनि त्यहाँ चाहिँ 1 लाख रुपियाँ केही भएन, एउटा चाहिँ त्यो अनावश्यक मुद्दा चाहिँ यसो भन्यो, यो मुद्दा पुरा गर्न 1 लाख रुपियाँ चन्दा भनेर गयो। त्यो 1 लाख रुपियाँ त्यो व्यापार गर्ने ठाउँमा मान्छेको त त्यो व्यापारमा केन्द्रित हुनु पऱ्यो नि, अनि बाध्यता भएर लास्टमा चाहिँ ल 500 रुपियाँ भनेपछि उसलाई त्यो 1 लाखको व्यापारलाई 500 रुपियाँले हेडेक चाहिँ टर्ने जस्तो, अनि त्यो 500 रुपियाँ भयो भने आयो नि पार्टीको नाम गरेपछि। यस हिसाबले पनि पार्टीका गतिविधिहरू जुन चाहिँ वास्तविक राजनीतिक पार्टीले गर्न खोजेका अभ्यासहरू छायामा पर्ने र त्यसका लागि पनि पार्टी बनाउने प्रवृत्ति बढ्या हो कि जस्तो चाहिँ म चाहिँ पाउँछु है।
एकदमै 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 एकदमै। हाम्रो जस्तो अब देशमा समाजमा यसरी पार्टीहरू बढी खोल्नुको पछाडिको पनि तपाईँले भने जस्तै केही स्वार्थ पुरा गर्न पनि होला, एउटा कोही तीव्र महत्त्वाकांक्षाको कारणले गर्दा पनि पार्टी खोलेको होला। अर्को यसको पछाडिको चाहिँ मनोविज्ञान के हो भन्दाखेरि मान्छे सबैले एउटा न एउटा आइडेन्टिटी चाहन्छ के, नाम चाहन्छ। एउटा कुनै सङ्घ संस्था पार्टी खोलिसकेपछि त्यता अट्छ, त्यसमा पद हुन्छ, अनि त्यो पदको लागि पनि एउटा मानवीय स्वभाव है यो। के भन्छ भन्दाखेरि साइकोलोजीले पनि घाँस बाँस कपास पुरा भइसकेपछि अहिले त्यस पछाडि चाहिँ मान्छेले समाजमा मान प्रतिष्ठा सम्मान खोज्छ के। अब त्यो कहाँबाट पाउने त? एउटा पदले दिन्छ उसलाई, एउटा आइडेन्टिटी दिन्छ। अनि त्यो आइडेन्टिटी प्राप्त गर्नको लागि पनि यस्ता सङ्घ संस्थाहरू, समूहहरू, क्लबहरू एवं राजनैतिक दल पनि मान्छेले खोल्ने, त्यसमा एक्लै भए पनि के गर्ने त आफ्नो एउटा आइडेन्टिटी झुन्याएर, अध्यक्षको नाम झुन्याएर पनि मान्छेहरू हिँड्ने चाहिँ हुन्छन्। त्यो एउटा मनोवैज्ञानिक स्वभाव पनि हो मान्छेको, त्यो कारण पनि हुनसक्छ। र उहाँले भने जस्तै एउटा केही स्वार्थ पुरा गर्नको लागि पनि मान्छेले पार्टी खोलिरहेको हुनसक्छ, त्यो पनि एउटा हो। अनि किन धेरै पार्टी जन्मिन्छन्, किन पार्टी धेरै फुट्छन् भन्ने त्यसको कारण पनि के हो त भन्छ मान्छेले त्यही सम्मान, हामी नेपालीहरू चाहिँ बढी के खोज्छौँ, बढी सम्मान खोज्छौँ के। हाम्रो नेपालको सबैभन्दा हामी
यहाँले पाउनुभएको चाहिँ अहिले यो सम्मान खोज्नलाई होला कि आफ्नो व्यक्तिगत स्वार्थ अथवा रोजीरोटीको लागि होला? यहाँले पाउनुभएको चाहिँ के?
त्यो एउटा त्यो पनि हो, रोजीरोटी पनि होला केही। अब त्यो सधैँ त पत्याउँदैनन् त्यो मान्छेले।
अनि मात्रा बढी चाहिँ कुन चाहिँ होला?
त्योभन्दा पनि मनोविज्ञानको हिसाबले गर्दा उसले नाम प्रतिष्ठा सम्मान खोज्नकै लागि नै बढी जस्तो चाहिँ त्यसैले खोज्छ। र अघि पनि मैले भने हामी नेपालीहरू नाम सम्मानको बढी भोका छौँ। कसलाई त्यो भोक बढी भोक हुन्छ? जसको चाहिँ प्रतिष्ठा एकदमै कम हुन्छ, लो हुन्छ, अरूतिर बिजनेस व्यवसायबाट केही गर्न सक्दैन उसले। त्यस्ता व्यक्तिहरूले त एउटा पार्टी खोल्यो, एउटा क्लब खोल्यो, नाम झुन्याएर हिँडे पनि त तुरुन्तै म यो पदको हो है, म यो संस्थाको है त भन्न त पाएँ नि त, केही नगरे पनि है।
यहाँलाई म थप प्रश्न आएँ यही क्रममा, यहाँले भन्नुभएको मात्रा क्रममा म चाहिँ अलिकति अब मेरोबाट मैले यहाँको चाहिँ अनुभवभन्दा फरक पाएको।
हजुर, हजुर हजुर हजुर,
मान प्रतिष्ठाको लागि मान्छेले एउटा न एउटा पद खोज्या भए त त्यो स्वाभाविकै भयो होइन।
स्वाभाविक हो, ओहो,
यहाँ हेर्नुहोस्, एउटा पार्टी छ तृणमूल पार्टी, छिन्चु यादव, ऊ गाडी चोर,
ओहो,
उसलाई मार्जन चक्रपथमा हामीले 2064 सालमा गाडी समातेर कारवाही गरेको नेपाल प्रहरीको।
एकदमै एकदमै एकदमै, ओहो,
पछिल्लो काम पनि त्यही हो। उसले गत यो 74को चुनावमा पार्टी सङ्गठन हेर्नुहोस् है, अब त्यहाँ लाग्ने कार्यकर्ता मैले चिनेका साथीहरू पनि गए त्यहाँ, हाम्रो पार्टी नेपालका सदस्य साथीहरू पनि गए त्यहाँ।
ओहो ओहो ओहो,
मलाई गजब लाग्यो हेर्नुहोस्, म त सिद्धान्तकार राम्रो उद्देश्य राखेर पार्टी बनाएको भन्ने मलाई घमण्ड लाग्थ्यो। मैले आफैलाई धिक्कारेँ त्यो बेलामा, मलाई ठिक छ साथीहरूले राम्रो अवसर पायो होला नि भने।
ओहो,
उसले के अफर गरेको रहेछ भने हेर्नुहोस् है, त्यो तृणमूल पार्टीको दावा यो प्रमाणका साथ उहाँ प्रहरी कस्टडीमा पसेर पछिल्लो चरण पनि गाडी चोरी काम गर्ने भावनाले दावाका साथ भन्छु, दर्ता भएको पार्टी हो भने नेतृत्व चोरै हो, यो प्रमाणित हो।
ओहो
म अहिले पनि प्रहरीले अनुसन्धानमा सहयोग गर्ने हो भने म त्यो प्रमाणित गर्छु, यस आधारमा मैले बोल्छु है।
ओहो ओहो,
साथीहरू जानुभयो, गएपछि मैले भनेपछि यसो त्यो कस्तो पार्टी हो त तृणमूल भनेको हिमाल पहाड तराई समेटेको रे ल सिद्धान्त है तृणमूल रे, अनि राम्रै होला ल हिमाल पहाड तराई समेट्ने राम्रै होला भन्ने हो, काम त त्यही गाडी चोर।
ओहो,
पछि हुँदा हुँदा यो नेटवर्किङ बिजनेसमा इन्डियातिरबाट लाने, अनि त्यो चोरी गाडी काठमाडौँमा ल्याउने, चोरी गाडी दायाँ बायाँ त्यो प्रयोग गर्ने भनेको अब जस्तो काठमाडौँबाट कतिपय गाडीहरू चाहिँ भैरवा पुर्याउनु पर्ने होला, अनि पार्टी सङ्गठन भन्ने अलिअलि पैसा दिने पठाउने। अब अरू साथीहरूलाई भ्रम के भयो, नयाँ साथीहरूलाई थाहा नहुन्जेल त्यो त्यो गाडी चोरीको गाडी पास गर्ने काम पनि भयो। काम के भन्दा पार्टी सङ्गठन विस्तार, कहाँ जान लाग्यो झन्डा हाल्यो पार्टीको चाहिँ त्यो होला, त्यस्ता छन्।
ओहो, एकदमै।
एउटा टिम छ मेन पावर व्यवसाय, हेर्नुहोस् है, एउटै घरमा तिनवटा मेन पावर चलाएका छन्, हेर्नुहोस् है, हामीले रियल भोगेको। अब ती पार्टीको चाहिँ मैले अब मेन पावर व्यवसाय वैधानिक भावनाले मैले नाम किट्न असमर्थ भएँ। मेन पावरले गलत गतिविधि कैयौँ कुरा हुन्छ नि त कानुनी तौरबाट होला, त्यो सुरक्षा गर्नको लागि चाहिँ पार्टीको नाम दिएको छ होइन।
हजुर हजुर।
अर्को एउटा चाहिँ, अर्को चाहिँ इलिगलै हो, पैसा महँगो हो यो मिटर ब्याज। अहिले नेपाल सरकारले, नेपाल प्रहरीले विशेष अपरेसन पनि गरेको छ क्यारे, मिटर ब्याजको पैसा लगाउने अनि नाम राजनीतिक पार्टीको छ होइन। अर्को चाहिँ जग्गाको इन्भेस्ट गर्ने, कारोबारै गर्ने हो, काम चाहिँ फेरि कारोबारै हो, पाएसम्म लिगल इलिगल सबै गर्ने, उनीहरूको चाहिँ अर्थ उत्पादनको काम भनौँ न, त्यसको लागि पनि राजनीतिक पार्टी। मैले भेट्टाएको अधिकांश पार्टीहरू चाहिँ त्यस्तो पार्टीहरू चाहिँ पास हो।
एकदमै एकदम एकदमै एकदमै हो, एकदमै।
हेर्नुहोस्,
उहाँले भने जस्तै एउटा सङ्गठन भयो भने त्यहाँ दबाब सिर्जना गर्न सकिन्छ, त्यहाँ बस्न सकिन्छ, त्यहाँ सुरक्षित होइन्छ, त्यहाँ एउटा उन्मुक्ति पाइन्छ भन्ने हिसाबले पनि कति मान्छेहरू कुनै न कुनै राजनीतिक दलतिर लागेको चाहिँ हामी पाउँछौँ कि इभन डन नै किन नभनौँ होइन, तिनी पनि कुनै कुनै पार्टीको संरक्षणमा छन्। अब पहिले माओवादीकै कुराहरू गर्दा पनि यस्ता जुन अलिकति समाजमा बहिष्कृत भएका व्यक्तिहरू होइन, त्यस्ता व्यक्तिहरू चाहिँ पछि गएर माओवादीमा लागेका, त्यहाँबाट संरक्षण पाएका भन्ने कुराहरू पनि छन्। त्यो एउटा संरक्षणको हिसाबले पनि जान्छ। अनि अर्को कुरा चाहिँ हाम्रो समाजमा चाहिँ के एउटा ऊ भयो भने आन्दोलन गरेपछि जे पनि हुन्छ, आन्दोलनको लागि चाहिँ एउटा समूह चाहियो होइन, त्यो समूहले आन्दोलन गरिसकेपछि त्यो आन्दोलनले वैधानिकता प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले पनि ती गलत प्रविधिका व्यक्तिहरू एउटा कुनै न कुनै सङ्गठनमा सङ्गठित भएको भन्ने सिकायो।
सिकायो,
किनभने अघि फेरि पनि मैले भने कि एउटा सङ्गठन भयो, त्यहाँ करायो भने चाहिँ त्यसले नि वैधानिकता पाइन्छ, चाहे गलत काम नै किन नगरेको होस् भन्ने हिसाबले पनि मान्छेहरू त्यसरी चाहिँ सङ्गठित भएको हाम्रो समाजमा पाउँछौँ। यी सबै हुनुको पछाडि शिक्षा, चेतना, राजनीतिको सही रूपमा प्रयोग हुन नसक्नु के समग्रमा राजनीतिक संस्कार नहुनु, राजनीतिकलाई सही सदुपयोग गर्न नसक्नु, अनि जोसुकैले पनि पार्टी खोल्दा हुने र एउटा चाहिँ समाजले पत्याइहाल्छ नि भन्ने हिसाबको मेन्टालिटीले पनि काम गरेको हुनसक्छ त्यसको पछाडि।
त्यही त।
तर अब सधैँ चाहिँ त्यसरी काम गर्दैन है। र एउटा राजनीतिज्ञ हुनको लागि भिजन हुनु पर्यो, उद्देश्य हुनु पर्यो, कन्भिन्स गराउन सक्ने पावर हुनु पर्यो र सबैभन्दा पहिले समाजकै एजेन्डालाई उजागर गर्नु पर्यो। आफ्नो एजेन्डा लिएर समाजमा जाने होइन कि समाजको एजेन्डा बुझ्न सक्ने मान्छे हुनु पर्यो, अनि मात्रै त्यो सफल हुन्छ। तर बिस्तारै अब यो पार्टीहरूको पनि बिस्तारै खुम्चिने क्रम चाहिँ बढेको छ होइन। अब धेरै पार्टीहरू यदि
यसका त अनेकन पाटा छन् सरकारको नीतिको कारण होइन।
अब यसो गरौँ न,
हजुर
म
अब यो
हजुर, अहो अहो,
मैले अझै यहाँ जान होइन, सिलसिलाबद्ध आयो है। जस्तो हामीले चाहिँ ठ्याक्कै यहाँले भनेको कुराको अर्को एउटा आयो होइन, यहाँ सिलसिलाबद्ध।
यो क्वेसन सोध्न नदिने
हजुर हजुर,
अर्को कस्तो हामीले के पाउँछौँ भने अब यो समाजको मनोविज्ञान कस्तो होला।
एकदमै,
अब हामीले यहाँले भनेको भिजन स्पष्ट बनाएको छौँ हाम्रो तर्फबाट, समाजमा लिएर गयो एकदम ठिक, सामाजिक सञ्जालमा हेऱ्यो एकदम ठिक होइन।
हजुर हजुर हजुर,
ल साथी यसलाई कार्यान्वयन गर्न आउनुहोस् न भन्यो भने हामीलाई चाहिँ तपाईँको पैसा कति छ, हाम्रो चाहिँ उहाँहरूको पहिलो शर्त हेर्नुहोस् है, हामीलाई आउने पैसा कति छ भन्ने चाहिँ सोध्छन्, तपाईँहरूलाई पैसा कसले लगानी गर्यो भनेर सोध्छन्।
ओहो
यद्यपि मिडियाकर्मी साथीहरूको ध्यान आकर्षण पनि हामी कहाँ तपाईँहरूलाई चाहिँ कसले इन्भेस्ट गर्यो भनेर प्रश्न सोध्छन् कैयौँ साथीहरूले होइन।
ओहो ओहो
अनि हामीले चाहिँ अब त्यो त्यही अनुसारको उत्तर दिन्छौँ। अर्को कुरो समाजमा गयो भने हामीले के भन्छौँ भने हामीले अहिले यहाँले भनेको यो हाम्रो सामाजिक एउटा अवस्था त्यस्तै कसरी बन्यो, अब राज्यकै चरित्रको कारणले बनेकोमा त दुई मत भएन।
ओहो ओहो ओहो
हामीले चाहिँ हाम्रो पार्टी नेपालले एउटा आन्तरिक सर्कुलर बनाएको छ, हाम्रो पार्टी नेपालको सदस्य बनिसकेपछि प्रहरी चौकीमा पुग्यो भने हामी छुटाउँदैनौँ हेर्नुहोस् है।
अह
उल्टो मिलेसम्म प्रहरी चौकीमा यदि हाम्रो पार्टी नेपालको गलत काम गरेर चाहिँ कोही कार्यकर्ता चाहिँ चौकीमा परेछ भने अझ बढी कारवाही हुनको लागि चाहिँ हामी प्रहरीलाई भन्छौँ। अनि उहाँहरू भन्नुहुन्छ चौकीमा परेको बेला मान्छे छुटाएन भने, हाम्रो चाहिँ गल्ती भएको बेला तपाईँहरू चाहिँ प्रशासनबाट छुटाएन भने तपाईँहरूको पार्टी के काम भन्छ हाम्रो समाजले। यो चाहिँ कस्तो यस्तो समाज हामीले धेरै पाउँछौँ। यो समाज तपाईँहरूको यो यस्तो खालको चाहिँ बुझाइ के छ, यो कस्तो समाज हो यो
एकदमै एकदम एकदमै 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 तपाईँले अघि भन्नुभयो पैसा हुँदाखेरि सबै पछि लाग्छ। हाम्रो समाजको सबैभन्दा ठुलो समस्या राजनीतिमा फिल्टर हुन नसक्नुको कारण पनि यही पैसा नै हो कि पैसा हो भने यहाँ जे पनि हुन्छ भन्ने पनि मेन्टालिटी छ। एकजना अझ बढी छ कि, किनभने हाम्रोमा गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, अनि पैसाले जे पनि किन्न सकिन्छ भन्ने एउटा मेन्टालिटी सबैमा सानोदेखि लिएर ठुलो पार्टीसम्म पनि के भएको छ, चलेको छ।
भन्ने कि अझ बढी यो?
पार्टीकै कारणले, पैसाकै कारणले मन्त्री पनि भएका छन्, पैसाकै कारणले सभासद पनि भएका छन्, त्यो मैले भनिराख्नु पर्दैन। एकजना साथी हुनुहुन्छ तपाईँ जस्तै एक्लो हुनुहुन्छ, पार्टीको अध्यक्ष हो, मैले उहाँलाई भने एक्लो पार्टी नेपाल राख्नु न भनेर पनि मैले उहाँलाई सल्लाह दिएको थिएँ कि। अनि
पार्टीको नामै एक्लो पार्टी नेपाल।
उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि गुनासो, पैसा हुँदाखेरि मिडियाका साथीहरू पछि लागेर आउँछन्, पैसा भएन भने के पनि हुँदैन, 5-5 हजार खर्च गऱ्यो भने त म टेलिभिजनमै आउँछु नि, अरू के कार्यक्रम गरिराख्नु पर्यो, आन्दोलन सान्दोलन यता प्रचार सर्चार के गर्ने र 5,000 तिर्दिने, 4-5 हजारले हेरिहाल्छन्, अध्यक्ष भनिहाल्छन्, दसैँ तिहारको बेलामा यसो शुभकामना पनि छाप्दिन फोन गर्छन्, तर पैसा छैन म बुझिहाल्छु भनेर दुखेसो गर्ने पनि साथीहरू धेरै हुनुहुन्छ, मैले भेटेको छु है। राजनीतिभन्दा टाढाको, राजनीतिलाई बुझ्दै नबुझेको पनि होइन म है। त्यही भएर त्यस्तो साथी गुनासो गर्ने मान्छे पनि छन्। पैसाले जे पनि गर्न सकिन्छ भन्ने मेन्टालिटी पनि हाम्रो समाजमा छ, तर त्यो सधैँ टिक्छ पनि होइन, टिक्दैन है। त्यही भएर अहिले नयाँ कोणबाट बसहरू सुरु भएको छ, अहिले यहाँ नेता जन्माउने बस पनि भएको छ कि समाजले अब केही न केही प्रयोग खोजिरहेको छ कि अमेरिकाको जस्तो
भनेको हाम्रो रवि लामिछानेजीको कार्यक्रमलाई यहाँले भन्न खोज्नु भएको हो कि अरू कुनै हो?
होइन अमेरिकाको जस्तो प्रयोग, जो व्यक्तिसँग भिजन होस्, जो व्यवहारमा पनि त्यसलाई उतारेर प्रयोगमा ल्याउन सकोस्, जो लामो समयदेखि झोला बोकेर पार्टीको झोला बोकेर कुदेको मान्छे नै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुनुहुन्छ अब अझै भन्ने भने समाजले अब त्यो होइन कि नयाँ कोणबाट नयाँ दिशाबाट अब राजनीतिज्ञहरू जन्मिनुपर्छ।
तपाईँलाई म एउटा कुरा गर्छु क्या गोपाल सर, कुरा एकदमै राम्रो गर्छ म होइन, सिद्धान्त पनि लगभग राम्रै छ, व्यक्तिगत रूपमा हेर्दाखेरि त्यस्तो लपन छपन अक्रम बक्रम कतैबाट परिचालित जस्तो पनि लाग्दैन, सिद्धान्त त एकदमै राम्रो छ।
हजुर, अह
तर जसरी राजनीतिमा टिमवर्कदेखि यावत अन्य कुराहरू छन् नि, तपाईँले अघि एक्लो पार्टी खोल्नुहोस् भने जस्तो हेर्दा सबै कुरा ठिक छ तर गर्दा सबै कुरा बेठिक छ भने यो चाहिँ कुनै रोगको लक्षण हो कि?
ओहो, अब समूहमा टिममा मिलेर काम गर्न सक्दैन भन्ने त त्यो राजनीति भनेर टिमवर्क हो नि त। टिममै मिल्न सक्दैन भने त्यो त असफल भइगयो, किनभने त्यो अगाडि बढ्नै सक्दैन, किनभने टिमले नै उसलाई माथि उचाल्ने हो। अब टिममा मिल्न सक्दैन, एकदमै घमण्ड गर्छ, मै मात्रै हुनुपर्छ, मेरै मात्रै निर्णय लागु हुनुपर्छ, मैले भनेको सर्वा ठिक हो भनेर भन्छ भने त्यो पनि के एक किसिमको के हो त, समस्या नै हो नि त। किनभने समाजमा त ऊ मिल्न सकेन र उसले बुझ्न पनि सकेन कि म जस्तो प्रवृत्ति भएको मान्छे समाजमा अगाडि।
अध्ययन एकदमै राम्रो छ, विश्लेषण पनि राम्रो छ, त्यो एकदम सत्य निकट विश्लेषण छ।
यसलाई यसरी बुझौँ अझ म तपाईँलाई होइन, म उदाहरण दिएर भनिदिन्छु है। ल तपाईँको प्रश्नलाई मैले पत्रकार साथीको प्रश्नलाई अझ उदाहरण दिएँ।
हजुर हजुर, अह अह
तपाईँले भनेको पार्टीको नीति विचार सिद्धान्त ठिक, पार्टी देखिँदैन त्यसले समाजमा रिजल्ट ल्याउन सक्दैन भन्नुभयो हो?
म भन्नु न,
होइन, म किन हामी त्यो दावा गर्दैनौँ, हामीले त्यसलाई चिर्नको लागि भन्यौँ। म यहाँ भएको बेला मलाई सजिलो हुन्छ,
हजुर हजुर हजुर
किनभने पार्टीभित्र अनेक रणनीति हुन्छ, यो हाम्रो एउटा तरिका हो।
हजुर हजुर,
भएन भने अब हामीले त भनेका छौँ एउटा निश्चित टाइमसम्म हामीले भनेका कुराहरू गर्न सकेन भने राजनीतिबाट चाहिँ हामीले चाहिँ नमस्ते गरेर आफ्नो काममा हामी त्यो टाइम ड्युरेसन हामीले छुट्याएका छौँ।
ओहो ओह
यस अर्थमा हामीले एउटा प्लान अनुसार जो गरिरहेछौँ त्यो प्लान समयभित्र भयो हुनाले यहाँको मम भन्ने फिर्ता यहाँलाई नै फिर्ता गरेको है। अर्को कुरा यहाँले भनेको कुरा म क्लियर भनिदिन्छु, पार्टीको हामीलाई अधिकांशले भन्ने अर्को कुरा यो, पार्टीको नीति विचार र सिद्धान्त त एकदम ठिक हुन्छ, तर त्यो मान्छे पदमा पुगेपछि खतम, तपाईँहरू पनि त्यही हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। हेर्नुहोस् यो कुरा चिर्नलाई हेर्नुहोस्, हाम्रो ओटिभी नेपालकै संवाद चौतारी अब अध्यक्षजी हुनुहुन्छ उहाँ, त्यहाँ एउटा हामीले समाजलाई चाहिँ केही दिन सकिन्छ कि भनेर उहाँहरूकै पत्रकारको संस्थालाई साक्षी राखेर ल हामीले पार्टीको यो घोषणापत्रमा जे जे भन्छौँ, हामीले जे जे गर्छौँ भन्छौँ, त्योभन्दा ठिक विपरीत हामी पदमा पुगेर पनि गरेछौँ भने हामीलाई फाँसीसम्म दिनलाई तपाईँलाई अधिकार भनेर एउटा प्रतीकात्मक फाँसीको चिन्है दियौँ। हेर्नुहोस् होइन, अब उहाँले भनेको कुराहरू एउटा समाजमा कहाँ मिल्दैन भने मिल्दैन भनेको आजसम्मका पार्टीहरूले गरे त्यही। हेर्नुहोस् हामीले चाहिँ के प्रश्न गर्छौँ, नीति विचार सिद्धान्त ठिक भनेको आजसम्म वास्तवमा ठिक त होइन यो। किन होइन भने माओवादीको 40 बुँदे मुद्दा आज पत्रकार साथीहरूले सार्वजनिक गरोस्, तुलना गरौँ, माओवादीले निकालेको 40 बुँदे मध्ये 80% भन्दा बढी नेपाली समाजभन्दा ठिक विपरीत है। तपाईँले सुरुमा भन्नुभयो नि समाजको समस्या कहाँ हो, त्यो सामाजिक समस्या हल गर्नको निमित्त त्यो मुद्दा ठिक थियो कि थिएन भनेर मान्छेले मूल्याङ्कन गर्ने खालको चाहिँ त्यो न पत्रकार हामीले पायौँ अहिलेसम्म, हाम्रो ठाउँबाट नपाएको हेर्नुहोस् है यहाँ।
ओहो ओहो,
अनि त्यसलाई के भन्छन्, मुद्दा ठिक, विचार ठिक, सिद्धान्त ठिक भनिदिनुहुन्छ। हामीले भन्यौँ ल अहिले पनि के लौँ, माओवादीले 52 सालमा होइन लामो होइन, यो एकदम गहन कुरा आएको छ, यसलाई लामो भन्ने हो भने गलत हुन्छ।
अब यसो गरौँ न, अब यो लामो विश्लेषण भन्दा पनि तपाईँहरूको पार्टीको जुन एजेन्डा छ, सुन्नु न, तपाईँको पार्टीको जे एजेन्डा छ तपाईँलाई लाग्छ कि त्योभन्दा बाहेक दुनियाँ परिवर्तन गर्न सक्ने अर्को कुनै अस्त्र छैन नि त?
हेर्नुहोस् है, गलत गलत।
ओहो ओहो, यस्तो
यो यहाँको प्रश्नै गलत भयो।
कसरी गलत?
हामीले के भन्यौँ भने
तपाईँको आफ्नै पार्टीको सिद्धान्त नमिली त यो पार्टीमा लाग्नु भएको छैन होला, मन नपरी।
हो
भनेको अहिलेको जति पनि समस्या छ त्यसलाई समाधान गर्ने अचुक अस्त्र भनेको हाम्रो पार्टी नेपाल मात्रै हो र त्यसको दर्शन ल्याउने गोविन्द बोहरा ब्रह्माण्ड मात्रै हो। कम्तीमा यो कुरामा तपाईँ क्लियर हुनुहुन्छ होइन त?
होइन, तपाईँको प्रश्नै गलत भयो। हाम्रो अहिले विचार के अरे हाम्रो विचार नीति र सिद्धान्त जो चुनावमा हाम्रो मुद्दा यो, हामी यो कार्यक्रम गर्नको लागि चाहिँ राजनीतिमा आउन खोज्दैछौँ भने जुन प्रचारात्मक गऱ्यौँ त्यहाँ प्रष्ट भनेका छौँ। हामीले के भन्यो भने हामीले देखेको यो नेपालको अहिलेको विकृत राजनीतिक समस्या हल गर्नको लागि 29वटा वैदेशिक शक्तिका संरचना छन्। माओवादी जनयुद्धले नेपालमा किन गलत गरेर आज चाहिँ यो 72 असोज 3 को संविधान समेत गलत किन बन्यो, त्यो कारण हामीले छुट्याएका छौँ। र हामीले के प्रस्ताव हो त्यो, हामीले के भन्यौँ भने यदि हामीले देखेको वैदेशिक शक्तिका संरचना यो यो हो 29वटा, यसलाई गलत छ भने गलत भनिदिनुहोस्, ठिक छ भने कार्यान्वयन गर्न आउनुहोस् भन्छौँ हामी।
ओहो।
र हामीले के भन्यौँ भने यदि यो 29वटा पनि होइन, माओवादीको पनि होइन, काङ्ग्रेस एमाले अथवा अहिलेको नेकपा अथवा कुनै पनि राजनीतिक पार्टीको मुद्दा यो नै होइन भने तपाईँहरूको मुद्दा के हो त हामीलाई भन्नुहोस् भनेका छौँ हामीले। तर यसो भन्दा समाज आउँदैन। हाम्रो पीडा यहाँ है गोपाल सर, तपाईँले साँच्चै राखेर भन्न पाएँ, हाम्रो मुद्दा ठिक छ भने ठिक छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्, होइन?
ओहो, एकदमै एकदमै।
तर मान्छे आउँदैनन् होइन त?
तर मान्छे आउँदैन। त्यसकारण मैले मनोविज्ञान यहाँलाई
यो विषयको चिन्ता गरौँ न,
एकदमै एकदमै एकदमै।
सोधेको, अनि हामीले के, अनि मलाई होइन, मैले रियल आज मनोवैज्ञानिकको अगाडि के अरे हाम्रो चाहिँ मनोविश्लेषकको अगाडि म बस्दा अनि मैले त मलाई कहिले कहिले के लाग्छ
हजुर।
होइन कुरा आयो अब
भने म ठिक यो समाजको चाहिँ 90% मान्छे नै के अरे 99 नै भनौँ अझ होइन, हामीले त पढेको नि ब्रेनको संरचना त 1 to 3% मात्रै युजमा आएको हुन्छ, 97% युजमा आएको हुन्न भनेपछि कति यो समाजै चाहिँ त्यही हो, म एउटा चाहिँ एक्लो बृहस्पति हो अथवा मै पागल हो, यो समाज सही छ भन्ने पनि लाग्छ हेर्नुहोस् है।
ओहो ओहो। एकदमै।
किनभने गलत पनि भन्दैनन्, ठिक पनि भन्दैनन्।
बल्ल तपाईँ खुल्नुभयो।
तर हामीले एउटा निचोड निकालेको के हो भने अहिलेसम्ममा राजनीतिक पार्टीहरूले निकालेको, मैले 62 63 भन्दा अगाडिका पार्टीहरू करिब करिब त्यो बेलामा सापेक्षित रूपले तुलनात्मक रूपले ठिकै हो। यदि माओवादीलाई अपवाद छोडेर, अब माओवादीको त 40 बुँदे मागै चाहिँ त्यो गलत थियो, एक एक होइन, त्यहाँ चाहिँ आंशिक रूपमा फेरि राम्रो नराम्रो थियो
अब यो कुराको मनोवैज्ञानिक विश्लेषण एकदम खुलेर बोल्नुभयो है अहिले आएर, यो झन्डै 29 मिनट पछाडि।
यस्तो एकदम एकदम एकदमै एकदमै एकदमै
होइन। विषय प्रसङ्ग आउँदा जे छ मैले त्यही भनेको छु नि।
एकदमै एकदमै
ठिक छ ठिक छ ठिक छ।
अनि हामीले समाज बिग्रियो कहाँ, तपाईँहरू जस्तो मनोविश्लेषकले समाजले ट्रिट गर्न सक्छ कि सक्दैनन् होला होइन, यो गर्नु हो कि होइन, हामीले बुझेको समाज र तपाईँ मेरो त घर समेत गइसक्यो हेर्नुहोस्।
एकदमै एकदमै। अह एकदमै एकदमै एकदमै
राजनीतिक रूपमा नि हामीले इमान्दारपूर्वक काम गर्छु भन्दा गल्ती भएछ भने सुधार्छु भन्दा पत्रकार साथीको प्रश्न हेर्नुहोस् न, जबकि घोषणापत्रमा क्लियर भनेका छौँ, ठिक छ भने ठिक छ भनिदिनुहोस्, ठिक छैन भने हामी सुधार्छौँ, होइन भने समाजको मुद्दा के त हामीलाई भन्नुहोस् न त होइन, हामी त्यो कार्यान्वयन गर्न आउँछौँ भन्दा यी सबै अप्सनबाट हामी बायस भनेपछि अब हामी कस्तो हुन्छौँ त ल भन्ने कुरा चाहिँ हाम्रो समस्या हो है।
एकदमै। एकदम एकदमै एकदमै एकदमै। उहाँले जुन कुरा गरिराख्नु भएको छ उहाँ मार्फतमै धेरै व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा घोषणापत्र हेरेर मान्छेहरू भोट हाल्ने मान्छे कम होलान्। त्यसको पछाडिको कारण अघि मैले भने पैसा नै सबै कुरा हो भन्ने कुरा छ, शिक्षा चेतनाको अभाव छ एक नम्बरमा। त्यही भएर कस्तो लिडर छान्नुपर्छ भन्ने कुरा ऊ आफ्नै बसमा हुँदैन कि, त्यो कारणले गर्दा पनि राम्रा एजेन्डा पनि कहिलेकाहीँ चाहिँ असफल हुन्छन् भन्ने कुरा तपाईँले दुःख व्यक्त गर्नुभयो, त्यो पनि एउटा बेहोरेको त्यही हो एकदमै।
हामीले अहिलेसम्म बिहेको त्यो ठिक हो या होइन, अथवा कि समाज गलत हो कि म गलत हो त होला नै पक्कै।
र ओहो एकदमै एकदमै। अघि मैले भने समाजमा शिक्षा चेतनाको कमी छ र जस्तो समाज उसले त्यस्तै नेता छान्छ भन्ने कुरा एउटा पक्का हो कि समाजले जन्माएको नेता हो क्या त्यो। त्यही भएर समाज नेता नराम्रो हुनुको पछाडि जनताको पनि कमी कमजोरी छ भन्ने कुरा हामीले एकदमै खोलेर स्वीकार गर्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा राजनीति पनि एक किसिमको एउटा कला हो। राजनीति गर्न पनि कला चाहिन्छ, सिप चाहिन्छ, अनुभव चाहिन्छ, त्यसमा गुण चाहिन्छ, क्षमता चाहिन्छ, भिजन चाहिन्छ, धेरै कुरा। एकदमै टप ज्ञान केही हो भने कला होइन, राजनीति गर्ने पनि एउटा एक नम्बर कला हो भन्छु के म। त्यो लडतरो मान्छेले गर्न सक्दैन। तर हाम्रो समाजमा भ्रम के छ भन्दाखेरि राजनीति चाहिँ जसले पनि गर्न सक्छ है, जो पनि राजनीतिज्ञ हुनसक्छ, जो पनि लिडर हुनसक्छ, जसले पनि भाषण गर्न सक्छ, जो पनि उम्मेदवार हुनसक्छ, जो पनि मन्त्री हुनसक्छ, जो पनि सभासद हुनसक्छ। यसको लागि चाहिँ कुनै पढाइ पनि चाहिँदैन, कुनै ज्ञान पनि चाहिँदैन, कुनै भिजन पनि चाहिँदैन, कुनै अनुभव पनि चाहिँदैन भन्ने किसिमको एक किसिमको भ्रम छ हाम्रो समाजमा। त्यही कारणले गर्दा पनि जोसुकै नेता भएर के गरिरहेका छन्, हिँडिरहेका छन् र उसले आफूले आफूलाई जज गर्न सक्दैन कि। म यस्तो परिवार देखिरहेको छु, परिवार नै राम्रो गर्न लान सकिरहेको छैन, समाज नै के अरे घरै राम्रो बनाउन सकिरहेको छैन, घरभित्रको कन्फ्लिक्टलाई नै राम्रो गर्न सकिरहेको छैन, घरको आर्थिक स्थिति नै सुधार गर्न सकिँदैन, घर परिवारलाई कसरी लामो समयसम्म राम्रोसँग लाने, परिवारलाई कसरी मिलाएर लाने भन्ने नै भिजन छैन। त्यो व्यक्तिले म समाज बनाउँछु, राष्ट्र बनाउँछु, समाजको आमूल परिवर्तन गरेर लान्छु भनेर पनि हिँडिरहेको छ कि कति व्यवहारिक छ क्या त्यो मान्छे? उसले आफूले आफूलाई नै टेस्ट गर्नु आवश्यक छ कि पहिले समाजलाई परिवर्तन गर्नको लागि आफ्नो घर परिवार परिवर्तन हुन सक्छ हो
होइन, उहाँको समस्या चाहिँ के हो त? सबै कुरा ठिक छ जस्तो पनि
होइन हाम्रो
एकदमै।
लाग्छ, कोही पनि आउँदैन, म एक्लो बेस
होइन यहाँलाई म अझै अझै
यदि त्यस्तो छ भने हो, यदि त्यस्तो छ भने चाहिँ के बुझ्नु पर्यो भन्दा उसले आफूले आफूलाई बुझ्न सक्छ, समाजको वस्तुस्थितिलाई बुझ्न सक्छ।
कि समाज पागल कि म पागल। उहाँले त
यो कारणले गर्दा म असफल भएको, समाजलाई अझै पनि बुझाउन आवश्यक छ, मेरो एजेन्डा राम्रा छन्, मेरो भिजन राम्रो छ, म व्यवहारिक छु, म समाजलाई परिवर्तन गर्न सक्छु भनेर उसले भिजन देखेर अगाडि बढेको छ भने, सङ्घर्ष गरेको छ भने ऊ एक दिन सफल हुन्छ कि। तर एकदमै लिडे ढिप्पी गरेर, एकदमै लिडे ढिप्पी गरेर चाहिँ मै मात्रै, अघि पनि मैले भने मै मात्रै सही, म चाहिँ यो समाजलाई आमूल परिवर्तन गर्न सक्छु, सबै मेरो हातमा छ भनेर कोही हिँड्छ भने त्यो चाहिँ के हुनसक्छ, एक किसिमको रोग हुनसक्छ। म उदाहरण दिएर भन्छु तपाईँहरूलाई, मैले एकजना भाइलाई केस हेरिरहेको छु, उहाँलाई एकाएक मेनियाको समस्या देखा पर्यो। मेनिया भनेको एक किसिमको उन्मादको रोग हो। त्यसमा हुँदा उसमा घुमण्ड हुन्छ, रिस बढी हुन्छ, प्लान योजना त प्रशस्त हुन्छ, बोल्ने क्षमता पनि प्रशस्त हुन्छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्दैन। के भयो भन्दाखेरि एकदमै उदाहरण दिएर भन्दाखेरि भर्खर हामीले हेरिरहेका छौँ, म समाजलाई परिवर्तन गर्छु र समाजलाई परिवर्तन गर्ने एउटै अस्त्र भनेको चाहिँ पर्यटन भन्ने कुरा उसले चाहिँ के गर्यो, भिजन दिन्छ के, भाषण पनि गर्छ। अनि तर कहाँ अव्यवहारिकता भन्दाखेरि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ उसमा चाहिँ त्यस्तो धेरै प्लान योजना व्यवहारिकता देखिन्छ नि लक्षणहरू, त्यो भएन। अनि के भयो भन्दाखेरि ऊ सडकमा आउँदो रहेछ, सडकमा फोहोर फ्याँकेको देख्दो रहेछ, अनि यो फोहोरको कारणले गर्दा त टुरिस्ट आउँदैन नि त भनेर पुलिसलाई फेरि फोन गरिहाल्दो रहेछ कि यहाँ फलानु मान्छेले फोहोर फ्याँकेको रहेछ, आउनुहोस्, को कोले हो यो, म चाहिँ फलानु मान्छे हो, म चाहिँ अभियन्ता हुँ यसको भनेर फोन गरिहाल्यो। पुलिस आयो, के के नभयो भनेर आयो, के पनि छैन, कसलाई पकड्नु। अनि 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 तपाईँले ठ्याक्कै अनि एकदमै जाम भएको रहेछ, अनि त्यो ट्राफिकको हुन्छ नि 103 मा चाहिँ फोन हानिहाल्यो रहेछ, ल यहाँ आउनुहोस्, यति यता त्यो गरेर चाहिँ एकदमै त्यो कारणले गर्दा चाहिँ धेरै यहाँ टुरिस्टहरूले दुःख पाइरहेछन् भनेर फेरि के गर्यो, प्रहरीलाई बोलायो, के पनि खासै त्यस्तो छैन, एकदमै हैरान गरेछ।
बेला बेलामा गाडीवालालाई दुःख दिएको नि पाउँछ, मैले नि हेर्छु त्यो वाच
एकचोटि होइन सयौँचोटि हैरान गरिसकेपछि यो मान्छे को त भनेर खोज्दै जाँदाखेरि परिवारसम्म पुगेछ। अनि परिवारले पनि अब त्यो त गर्यो, परिवार त्यहाँ पनि के रहेछ त भन्दाखेरि ऊ चाहिँ पुरा गेस्टलाई चाहिँ अब म फ्रीमा चाहिँ नेपाल ल्याउँछु भनेर के गर्दो रहेछ, धेरैको फ्रीमा चाहिँ के गर्दैछ, घर भएको पैसा घरबार सबै पैसा चाहिँ बुवासँग झगडा गरेर मागेर खर्च गर्दैछ टुरिस्टहरूलाई, एकदमै के दिनुपर्छ नि भनेर। अनि त्यो गरेपछि एकदमै हैरान भइसकिसकेपछि उहाँ परिवारकै सदस्यले जबरजस्ती उसलाई चाहिँ के गर्नु पर्यो, प्रहरीले लगाएर हाम्रो रियाबमा ल्याउनु परेको छ कि घटना अहिले।
अहिले होइन, मैले उहाँ साथीको मैले टेलिभिजनमा राम्रै अन्तर्वार्ता हेरेको थिएँ, एबी न्युज टेलिभिजनमा।
र
मलाई साँच्चै चाहिँ सब परिवर्तन गर्न लाग्यो भने, अनि मैले यहाँले जस्तै एउटा के पढाएको थिएँ भने, अब हाम्रो स्कुलिङ त्यो थियो है, साइको साइबरनेटिक्स कोर्स हामीले गरेको, मान्छे सफल हुनलाई के गर्नुपर्छ, असफल हुनेहरूको के हुन्छ भन्ने कुरा चाहिँ हामीले पढेको।
ओहो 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 हो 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 ओहो हो हो अह
सफल हुने मान्छेको चाहिँ त्यो वे हेर्दा त्यो नहुने।
अह
राजनीतिमा नि यहाँले भनेको कुरा यही हो, हामीले फलो गरेको कुरा के हो भने अहिले भन्नुभएको कुरा, मानव अहिले हामी यहाँ चाबेलको चुचे पार्टीमा छौँ, म महाराजगञ्ज टिचिङ हस्पिटल अगाडि बस्छु भने उसको भिजन के हुन्छ?
अह अह
अब पागल पनि यही होला होइन, चुचे पार्टीबाट मेरो लक्ष्य कहाँ महाराजगञ्ज टिचिङ हस्पिटल छेउ पुग्ने, तर यहाँबाट त्यहाँसम्म पुग्ने बाटो के त?
ओहो ओहो हो हो उहुँ उहुँ
त्यो ऊ अननोन हुन्छ। यहाँबाट त्यहाँ पुग्नु त हामी हेलिकप्टरबाट पनि पुग्छौँ, साइकलबाट पनि पुग्छौँ, बाइक त अब बसबाट पनि पुग्छौँ होइन।
उहुँ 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 उहुँ
अब मेरो आवश्यकता कति समय के प्लानको लागि भन्ने कुरा छुट्याउन सक्दैन।
हो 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 एकदमै
राजनीतिमा नि मैले सेम, यसलाई चाहिँ हाम्रो राजनीतिक भाषामा राजनीतिक कार्यदिशा भनिन्छ होइन।
एकदम ओहो ओहो
जस्तो अहिले विप्लवको म तपाईँलाई जोड्नै पर्छ यहाँ, जस्तो विप्लवजीहरूको उद्देश्य के?
उहुँ
वैज्ञानिक समाजवाद। ल एक त उहाँहरूको क्लियर के भएन भने वैज्ञानिक समाजवादभित्रको राज्य व्यवस्था कस्तो हुन्छ अथवा जनताले त्यहाँ स्थान कस्तो प्राप्त गर्छन्, अहिले त्यो भिजन पनि त्यहाँ देखिन्न।
उहुँ उहुँ उहुँ
वैज्ञानिक समाजवाद अहिलेको विकृत सत्ताको विकल्प भन्नुभएको छ, ल त्यति पनि मानौँ।
उहुँ
वैज्ञानिक समाजवाद लक्ष्य हो भने वैज्ञानिक समाजवादसम्म पुग्ने बाटो के त?
उहुँ ओहो उहुँ
पहिला त बाटो चाहियो। अब अहिले उहाँहरूले अपनाएको बाटो, त्यो बाटो तय गरेको कहाँ? एनसेलको टावरमा बम हान्ने, स्कुलको चाहिँ बच्चाहरू त्यो बाटोमा बिचरा चाहिँ त्यो घर पुर्याउन बच्चाहरूको चाहिँ स्कुलमा बम हानिदिने, तर्साउने होइन।
ओहो एकदमै
अस्ति भर्खर चाहिँ हाम्रो महोत्तरीमा हो क्यारे 3 जना चाहिँ इन्सपेक्टर सहितको चाहिँ उनी गयो हेर्नुहोस् है। यसका यावत कारण प्रहरीले भनिसकेको छ भने उहाँहरूले त्यो पुग्ने बाटो नै गलत बनाउनुहुन्छ।
एकदमै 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 ओहो ओहो एकदमै
भिजन त राख्नुहुन्छ, तपाईँहरूको मनोविज्ञानमा देखिने कुरा यही होला, त्यो भिजनमा पुग्ने बाटो नै गलत हुन्छ एक, अर्को त्यो बाटोमा हिँड्ने तरिका मिल्दैन होइन।
एकदमै ओह ओहो ओहो
साइकलले हिँड्नुपर्ने ठाउँमा हेलिकप्टरबाट चढाइ हुन्छ। अब कतिपय ठाउँमा चाहिँ फेरि साइकलमै जानुपर्ने बाध्यता त्यो अवस्थाले तय गर्छ नि, त्यो नमिलेको जस्तो लाग्छ मैले चाहिँ इमेजिन गरेको।
एकदमै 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 त्यसलाई
तर अब हामी पागल पनि कहाँ लाग्छ, उहाँले भनेको प्रश्न त्यहीँ मिल्छ शिवजीलाई।
एकदमै एकदमै
हामी सबै ठिक जस्तो लाग्छ होइन, हामीले हिँडिरहेको छौँ जस्तो लाग्छ, तर हाम्रो एक्सपेक्ट जनमास त हुरुक्कै हाम्रोमा आउनु पर्ने नि भन्दा आइदिँदैन।
आइदिँदैन हो। किन आइदिँदैन भन्दाखेरि उसले त्यो व्यावहारिकता, समाजले त्यो व्यावहारिकता देख्दैन, पत्याइदिँदैन कि।
यो के हो, खालि यही कुरा मात्र बुझौँ, समस्या मान्छेमा कि उहाँमा भन्ने कुरा हो नि त।
नपत्याउनु भन्नेको नि यो व्यावहारिक छैन।
त्यो कसको समस्या हो त?
त्यो चाहिँ व्यक्तिकै जो म लिडर हुँ भन्छ नि त्यसकै समस्या हो।
भनेको उहाँको समस्या। अहिले ठ्याक्कै कम्पेयर गर्ने
किनभने लिडरले त एनी how जसरी पनि के गर्नु पर्यो, जनतालाई पछि लगाउन सक्नु पर्यो कि। जनता पछि लागेर त लिडर हुँदैन नि त, जनतालाई पछि लगाएर पो आफू लिडर हुन्छ त होइन। त्यही भएर लिडरको एउटा कर्तव्य भनेको जसरी हुन्छ आफ्नो भिजनहरू स्पष्ट राखेर फकाएर दुईचोटि चारचोटि 10चोटि हुन्छ व्यवहारिक भएर उनीहरूलाई पछि लगाउनु नै एउटा लिडरको सफलता हो। यदि त्यो लगाउन सक्दैन भने त्यही लिडर असफल हो भनेर बुझ्नु पर्यो। त्यसमा जनताको दोष होइन है, किनभने लिडर हो नि त ऊ, जनता त होइन। लिडर त अगाडि हुन्छ, जनतालाई त के गर्छ पछाडि लगाउँछ। पछाडि लगाउन सकेन भने कमजोरी कसको त? लिडरको हो नि त। त्यही भएर जनता पछि लागेनन् भनेर जनतालाई सराप्नु, जनताले भोट हालेनन् भनेर जनतालाई सराप्नु, त्यो जनताको कमजोरी होइन, त्यो लिडरकै कमजोरी हो भनेर बुझ्नु पर्यो।
त्यसो हो भने त्यसो
एक नम्बरमा म टुङ्ग्याउँछु है। अनि दोस्रो नम्बरमा चाहिँ के, मैले भिजन दिन सकिनँ, मैले उनीहरूलाई विश्वास दिलाउनु, जनता लिडरको भनेको त विश्वास दिलाउनु हो नि त पहिलो कर्तव्य भनेको होइन। मैले विश्वास दिलाउन सकिनँ, म व्यवहारिक हुन सकिनँ रहेछु र म उदाहरणीय हुन सकिनँ। तपाईँ एक्लो हुनुहुन्न है, तपाईँको पछि लाग्नुभन्दा अगाडि म के बुझ्छु भन्दा उहाँको शिक्षा के हो, उहाँको अनुभव के हो, घरायसी अवस्था कस्तो छ, राजनीतिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, यावत कुरा चाहिँ म के गर्छु बुझ्छु, उहाँको पढाइ के हो, सबै कुराले म टेस्ट गरेर मात्रै के गर्छु, म तपाईँको पछि लाग्छु। अब तपाईँ उदाहरणीय हुनुहुन्न भने म तपाईँको पछि लाग्दिनँ। त्यही भएर अघि मैले भने सबैले चाहेर म नेता हुन सक्छु भनेर लाग्नु पनि के हो त, त्यो समस्या हो, मूर्खता हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँलाई गाडी सिक्न आउँदैन, तपाईँले कसैलाई एउटा गाडी दियो त चला भन्यो भने तपाईँले चलाउन आँट गर्नुहुन्छ? गर्नुहुन्न नि। तर तपाईँ राजनीति गर भनेर जो पनि के हुन्छ, एउटा चाहिँ कमिटी गठन भयो, तँलाई अध्यक्ष बनाइदिन्छु भन्दा हुन्छ हुन्छ भनिहाल्छ क्या त्यसले। त्यो भएर त्यति सजिलो छैन राजनीति गर्न भनेर मैले भने। र अर्को कसैले अतिवाद, अघि तपाईँले अतिवादको कुरा गर्दै हुनुहुन्थ्यो, कोही अतिवाद गर्छ भने त्यो पनि मेनियाको रोगी अथवा समस्यामा हुनसक्छ है। र अतिवाद राजनीतिज्ञ पनि हुनसक्छ, अतिवाद सामाजिक अभियन्ता पनि हुनसक्छ। त्यस्ता व्यक्तिले चाहिँ के गर्छन्, एकदमै अतिवाद गर्छन् कि तोडफोड गर्न उनीहरूलाई कुनै पनि पर्खिनु पर्दैन, जे पनि गर्न समय पर्खिनु पर्दैन।
समय पर्ख
मान्छे मार्दा पनि उसलाई कुनै पनि पछुतो हुँदैन। म केही रोग भनौँ, मानसिक रोगहरू, ती मानसिक समस्याहरू कति घटीबढी मात्रै हुन्, तर मैले धेरै जस्तो नेपालका राजनीतिज्ञहरूमा चाहिँ त्यो अतिवाद चाहिँ के गरेका छु, देखिएका छु कि अलिक बढी कुरा गरिदिन्छ जो चाहिँ व्यावहारिक हुँदैन। अहिलेका हाम्रा प्रधानमन्त्री नै हेरौँ, यो मेनिया भन्ने पनि लेभल हुन्छ कि, एउटा हाइपर हुन्छ, एउटा हाइपो हुन्छ कि। हाइपर भएको त थाहा भइहाल्छ, हाइपो भएको चाहिँ अलिकति थाहा हुँदैन, अलिकति इनर्जी हुन्छ कि उसमा, भाषण खुब गर्छ, योजना खुब देखाइदिन्छ, सपना खुब बुनिदिन्छ, तर त्यो पुरा गर्न चाहिँ सक्दैन, बठ्याइ एकदमै हुन्छ उसमा।
अहिले भने मैले यो त भिजन हुन्छ,
भाषण गर्ने पनि कला देखिन्छ, त्यसलाई मान्छेले भिजनको रूपमा लिन्छन्, अनि सपनै नदेख्ने पनि भनिदिन्छ क्या उसले। सपना देख्नु कम गल्ती हो र सपना नदेखिकन लक्ष्यमा पुगिन्छ पनि भन्छ क्या उसले, तर वास्तवमा ठिक पनि हो, तर वास्तविकता चाहिँ त्यो सपना कहिले पनि पुरा हुँदैन।
ठिक ठिक हो नि एकपल्ट।
त्यो सबै उसको रोगको उपज पनि हुनसक्छ र एक्स्ट्रा केही न केही त्यो नभइकन मान्छे न कसैको हत्या गर्न जान्छ, न बन्दुक बोक्न आँट गर्नु पनि के हो त, एउटा
एक किसिमले त्यो साइकोलोजिकल गलत टर्ममा ढालेर मात्रै सकिने हो त त्यो।
एकदमै केही न केही नै भए तपाईँ म हामी बन्दुक बोक्न तयार हुन्छौँ, केही न केही समस्या हुनसक्छ है, नभए त्यत्रो आँट गर्न सक्दैन।
होइन त माओवादीको नेताहरू सब 101 मनोविशेषज्ञ हुन् त भने है।
त्यही भएर के बुझ्नु पर्यो भन्दा एउटा एन्टी सोसियल पर्सनालिटी भनिन्छ कि, त्यो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्ति चाहिँ के हुन्छ भन्दा समाजको सधैँ जति नै उन्नति प्रगति होस् अमेरिकामै त्यो किन नजन्मियोस्, त्यसले केही न केही समाजको चाहिँ के गर्छ, खोट देखाउँछ, विद्रोह नै गर्न चाहन्छ, मान्छेलाई हत्या नै गर्न चाहन्छ, बम विस्फोटै गर्न चाहन्छ।
यहाँ चाहिँ
त्यस्ता अतिवादी एन्टी सोसियल पर्सनालिटी भएका व्यक्ति पनि हुन सक्छन्।
ठिक हो,
अब कोही हामी ठ्याक्कै यही नै भनेर त भन्न मिल्दैन, हाम्रो एउटा करियरले उसले पनि
यहाँले भन्नुभएको एउटा असहमति चाहिँ पक्कै कहाँ हो भने हेर्नुहोस् है, यहाँ अहिले राजनीतिमा तिग्नम भने त्यसलाई हामीले रणनीति रूपमा अपनाउँछौँ होइन।
अह अह अह
जनयुद्धकालको कैयौँ अभ्यास म नजिकबाट निहालेको छु।
ओहो
जस्तो मानौँ एउटा गाउँ पारी अर्को गाउँमा हामी पुग्नुपर्ने, हाम्रो राजनीतिक उद्देश्य पुरा गर्नको लागि, अहिले भनेको हाम्रो काम गर्नको लागि, बिचको गाउँ एकदम इमान्दारको गाउँ हो, त्यहाँ गलत कोही पनि छैनन् होइन, हामी वारी छौँ, हामी पारी जानको लागि अवरोध हुन्छ बिचको मान्छे है।
अह अह
त्यो बिचको इमान्दार मान्छेलाई हामीले नमारिकन पारी जानै सक्दैनौँ।
ओहो
हामीलाई साइकोलोजिकल्ली मन लाग्दैन लिडरलाई, तर हामीले रणनीति अप्नाउनु पऱ्यो नि।
अह
त्यो गाउँको मुखिया एकजना इमान्दार राम्रो मान्छे मारिदिइसकेपछि के हुन्छ, मोरल डाउन हुन्छ र त्यो सारा गाउँ खाली बनाएर हामी पारी चाहिँ हाम्रो उद्देश्य पुरा गरेर जान्छौँ। यहाँले भनेको कुरा कहाँ हो भने जस्तो समाजलाई डोर्याउनुपर्छ राजनीतिक रूपले।
ओहो
जस्तो माओवादीमा भएको पनि त्यही हो। माओवादीले के गर्यो भन्दा आफ्नो रणनीति प्रयोग गर्यो। के गर्यो, साना साना स्कुल जो तपाईँहरूलाई बढी साइकोलोजीसँग नजिक भएको मान्छेहरू 14 वर्षसम्मको उमेरमा त ब्रेनमा त हाम्रो सफ्टवेयर बन्ने क्रम हुन्छ, त्यो बेला त जता माइन्ड लाग्यो त्यतै हो जस्तो बनाउँछ नि। त्यो उमेरको मान्छेहरूलाई बढी अपहरण गरे। उनीहरूको त अब अन्तर्राष्ट्रिय स्कुलिङ होला, त्यो मनोविज्ञानको उनीहरूलाई पनि क्लास होला। स्कुलै विद्यार्थीलाई लगिसकेपछि उनीहरूको योजना अनुसार कैयौँ ठाउँमा चाहिँ गलत नियत है, एक किसिमको चाहिँ उमेर पुगेको युवा युवतीलाई एक ठाउँमा सुताएर हुन्छ कि, हेर्नुहोस् है, अलि एक्सट्रिम उदाहरण लिएँ मैले, सामाजिक सञ्जालमा भन्न मिल्थ्यो मिल्दैन, गलत भएछ भने मैले माफी मागेँ।
ओहो ओहो
अर्को कुरा चाहिँ जस्तो नाचगानमा रमाउने हो भने त्यही अनुसारको भनेको त्यो लिडरले, अहिले तपाईँले भनेको लिडरले चाहिँ आफ्नोमा तान्नको लागि, आफ्नो उद्देश्य पुरा गर्नको लागि चाहिँ अनेक तिकडम अप्नाउँथ्यो।
अह
हामीले चाहिँ राजनीतिक अभ्यास अहिले गर्न खोजेको एक किसिमले चाहिँ त्यो बाटो पनि जानुपर्छ कि भन्दा हामीले यो भया भयो बिहोर्यौँ, सकभर न्यून क्षति भन्छौँ राजनीतिक भाषामा। भनेको चाहिँ अब हामीले सक्छौँ, अहिले पनि माओवादीले भन्दा कैयौँ गुणा ध्वंस बनाएर राजनीतिमा तान्न पनि सक्छौँ, तर इम्प्याक्ट के, हामी के टार्गेट गरिरहेछौँ त भन्दा न्यून क्षति समाजलाई चाहिँ यहाँहरूले भने जस्तै मनोवैज्ञानिक तरिकाले पनि ट्रिट गर्दै समाजै गलत हो कि भन्ने चाहिँ हाम्रो निचोड छ।
अह अह
तर माओवादीले जस्तो अहिलेसम्म नेपालमा चलेको राजनीतिक अभ्यास जस्तो हतियारद्वारा नभइकन जबरजस्त आफू लिडर बन्ने नाममा चाहिँ ट्रिक प्रयोग गरेर तान्ने होइन, हाम्रो ट्रु माइन्डमा पठाउनु त ट्रिक माइन्ड युज गर्नुपर्छ नि होइन।
अह
हामीले सुपर लर्निङमा पढेको त्यही हो, माइन्ड टेक्नोलोजी त त्यही भन्छ, त्यसकारण त्यो हामी सक्छौँ।
अह
तर हामीले प्रयोग गर्दाखेरि चाहिँ
यहाँ विभिन्न तर्क गरेर उहाँले म सही समाज गलत भन्ने तर्क उहाँले ल्याउनु भयो।
हजुर
होइन, यो त उहाँले नै स्वीकार्नु भने आंशिक रूपमा समाज गलत
तपाईँ भन्नुहुन्छ यदि मेरो कुरालाई समाजले एक्सेप्ट गर्न सक्दैन भने त व्यक्ति गलत भन्ने कुरा तपाईँको आयो भनेपछि व्यक्तिमा समस्या छ।
एकदमै एकदमै, किनभने कोही लिडर हुन्छु भनेर लाग्छ भने समाजलाई नै के गर्नु पर्यो, चित्त बुझाएर समाजलाई आफूतिर ल्याउनु पर्यो।
ल्याउनु।
यदि म लिडर हुँ भन्छ भने, यदि होइन जनता नै हुन्छ भन्ने चाहिँ अब त्यो त
होइन, पछिल्लो करेक्सन पनि उहाँको त समाजै गलत भन्ने आयो नि त, भनेपछि त उहाँलाई
होइन होइन, समाज कहिले समाज
होइन, मेरो त टाइम मागिरह्यो नि, मैले अहिले टाइम ड्युरेसन भने त मेरो निश्चित समयसम्म मैले समाजलाई यहाँले भनेको कुरा म स्वीकारेँ नि, त्यो समयसम्म मैले समाजलाई लिड गर्न सकेन, समाज हामीले भनेको ठाउँमा आएन भने त मैले राजनीति छोड्छु, यो कुरा ठिक हो
अह अह
जसो अहिलेको
कि
एकदमै एकदमै एकदमै
तपाईँको पोजिसन
हजुर?
एकदमै
क्लियर चाहिँ म नै गलत भन्ने भयो त,
म गलत होइन, होइन, किनभने मैले बनाएको बाटो नै पुरै प्रयोग गरिसकेका छैन नि त मैले, होइन।
समाजै गलत हो,
जो मैले जस्तो मेरो
त्यसको टाइम ड्युरेसन हुन्छ।
अह
भिजन हुन्छ नि, भिजन बनाएँ होइन, मेरो मिसन चल्छ, त्यो मिसनलाई पुरा गर्नलाई एक्सन, मेरो एक्सन पुरा भइसकेको छैन, मेरो भिजन क्लियर छ
अह
तपाईँ पनि यति समय होइन, कम्तीमा तपाईँ त अहिलेको उहाँको राइट now position के हो भने समाज गलत भन्ने नै हो नि त अहिलेसम्म त।
ठिक छ।
म यति समयसम्म कुर्छु, समाज सही बन्यो भने ठिक छ, होइन भने
हो त। समाज आफै गलत होइन नि त। नै यहाँको प्रश्नलाई हजुर गोपाल सर, मैले
त्यो चाहिँ मनोविज्ञानमा एउटा के छ भन्दाखेरि अङ्गुर अमिलो भन्ने हुन्छ के, एउटा चाहिँ सेल्फ डिफेन्स मेकानिजम भन्ने हुन्छ एउटा साइकोलोजीको भाषामा।
होइन प्रश्न अलिक बाङ्गे जस्तो लाग्यो मलाई,
कसैले केही गर्न सकेन, असफल भयो भने चाहिँ कसलाई दोष दिन्छ भन्दाखेरि म चाहिँ ठिक हुँ, अरू चाहिँ के हो त गलत हो भनेर चाहिँ त्यो एउटा साइकोलोजिकल एउटा टर्म हो, सेल्फ डिफेन्स मेकानिजम भन्छ।
ठिक हो,
के राजनीतिक दलका मान्छेहरूले अहिले त्यही भनिरहेछन् कि म चाहिँ नयाँ धारको मान्छे, नयाँ चाहिँ एउटा लिएर आएँ, मैले चाहिँ राम्रै भिजन दिएको हो, तर जनताले पत्याएनन्, एक्सेप्ट गरेनन्, किनभने जनताले बुझ्न सकेनन्, म त सही हो, जनता त्यो जनता नै गलत हुन् भनेर आफू जोगिने पनि केही मान्छेहरू देखाएको छु मैले पछिल्लो समयमा।
एक्सेप्ट गरेनन्, अब म बुझाउँछु
त्यो चाहिँ उसको एकदमै त्यो आत्मरति मात्रै हो होइन, जनतालाई कसैलाई अरू व्यक्तिलाई चाहिँ यो गलत हो, म चाहिँ राम्रो थिएँ भनेर भन्नु आफैमा त्यो चाहिँ एउटा आत्मरति अथवा सेल्फ डिफेन्स मेकानिजम भन्छ साइकोलोजी भाषामा। उसले त्यो अस्त्र प्रयोग गर्यो, किन त्यो अस्त्र प्रयोग उसले गरेन भने भोलि भोलि उसले सुसाइड गर्न सक्छ होइन, चरम निराशामा ऊ पर्न सक्छ, त्यसले पनि उसलाई निराशाबाट चाहिँ बचाइरहेको हुन्छ एक नम्बरमा होइन।
होइन। मैले जोड्न खोजेको कहाँ हो भने अहिलेको एउटा निचोड यहाँ
प्रश्न बाङ्गो भएको छैन। अब तपाईँ हुँदा हुँदा प्रश्नै बाङ्गो देख्न थाल्नुभयो, योदेखि
होइन, प्रश्न माग्नु भने यस्तो नि, मैले के भनिरहेको छु भने समाज आफै बिग्रेको होइन, राजनीतिक परिवेश हाम्रो यस्तो बन्यो आजसम्म, विशेष गरी राजनीतिले त्यसलाई सुधार गर्नु पर्थ्यो। राजनीतिको कारणले गर्दाखेरि हाम्रा अहिलेसम्मका लिडरहरूले यो भिजन, मिसन र एक्सनमा चाहिँ सही तरिकाले काम नगरिदिँदा समाजको चरित्र यस्तो बन्यो भन्ने मेरो निष्कर्ष यो ठिक कि बेठिक?
अब समाज पनि हाम्रो जुन गतिमा जुन बढ्नुपर्ने हो, शिक्षा, चेतना, यी यावत कुराहरू, त्यसमा चाहिँ कमी कमजोरी छ। अघि मैले सुरुमै भने सही नेता छान्न सक्ने अलिकति क्षमता पनि जनतामा त्यति धेरै भने जति छैन।
यसको मूल कारण समाज आफै हो कि राजनीतिक शक्तिहरू हो त, पार्टीहरू भनौँ
दुइटै कुरा हो, समाजलाई चेन्ज गर्ने दायित्व लिडरको हो, दायित्व हो नि।
हो
लिडर भनेकै चेन्जको लागि हो नि त।
एकदम।
समाज त्यो लिडरले पनि चेन्ज गर्न सकेन, लिडर पनि लिडर समाजले पनि आफू अनुसारको लिडर छान्यो, लिडर भएर गइसकेपछि पनि त्यसले चाहिँ के गर्यो, दलदलमै राख्यो समाजलाई।
समाज गलत भएकै कारणले त लिडर हुन्छ नि। त्यही त,
किनभने भोलि जनता बुझ्ने भए त त्यसको चाहिँ रोजीरोटी के हुन्छ, सिद्धिन्छ। राम्रो नेता भोलि छान्छन् जनताले। त्यही भएर चाहिँ समाजलाई आमूल परिवर्तन गर्ने पनि उसले प्रयास गरेन।
त्यही हो
र अघि पनि मैले भने जोसुकै नेता हुन सक्छ, नेताको कुनै पनि खुबी चाहिँदैन, कुनै पनि क्षमता चाहिँदैन भन्ने जुन एउटा मान्यता छ, त्यो अहिलेसम्मको मान्यता, त्यो मान्यतालाई जबसम्म हामीले चिर्दैनौँ तबसम्म राष्ट्रको उन्नति, प्रगति, सही लिडर,
अहिलेसम्मको मान्यता।
होइन, फेरि सिजोफ्रेनियाको एउटा लक्षण चाहिँ के रहेछ भने, मैले भनेको कुरा एकदमै सही हो नि, यही गलत हो नि, म त सही छु नि, यो कुरा पो गलत हो,
सही नेता हुन जन्मिन एकदमै गाह्रो छ। हजुर,
होइन, अहिलेसम्मको
हो
तिमीहरूले त मलाई त्यो भइरहेछ भनेर स्वीकार
द्वन्द्वको चपेटै
भन्ने स्वीकार गर्दैन।
गर्दैन फेरि
त्यो नै सबैभन्दा ठुलो कमजोरी पनि के हो त भन्दा नेताको सबैभन्दा ठुलो कमजोरी पनि त्यो हो। अब त्यो हुनुको पछाडि केही कारण छन्। कोही चाहिँ के हुन्छ भन्दा अघि मैले भने एउटा एन्टी सोसल पर्सनालिटी भएको व्यक्तिलाई त के हुन चाहन्छस्, एउटा प्रोफेसनल रोज भन्यो भने उसले म राजनीति नै गर्छु भन्छ कि। किन त्यसो भन्छ भन्दा त्यो राजनीतिको आवरणमा रहेर मान्छेलाई अन्याय गर्न, मान्छेलाई हत्या गर्न, मान्छेलाई दबाउन सजिलो पर्छ। त्यो एउटा रोग हो है, उहाँले पढ्नु भएको छ। एन्टी सोसियल पर्सनालिटीले भएको व्यक्तिले रोज्ने एउटा पेसा भनेको के हो, राजनीति हो। अब त्यो मान्छे राजनीतिमा गएर एउटा नेतृत्वमा पुग्यो भने त त्यसले समाजलाई तहस नहस बनाउँछ, कहिले पनि माथि लान सक्दैन। अर्को मेनियामा समस्यामा गएको व्यक्तिलाई त राजनीतिको बागडोर गऱ्यो भने त संसार यो त तुरुन्तै के हुन्छ, एकदमै विद्रोह विध्वंस हुन्छ। एउटा सबैभन्दा अहिले संसारको सबैभन्दा ठुलो चिन्ताको विषय के छ भन्दाखेरि एउटा मेनियामा भएको व्यक्ति चाहिँ एउटा टप पोजिसनमा गयो र त्यसले चाहिँ अस्त्र प्रयोग गर्यो भने संसारलाई के गर्छ, त्यसले ध्वस्त बनाउँछ कि।
मैले बुझेँ,
त्यही भएर ओहो ओहो
यहाँको धेरै व्याख्या छ। म त अझ यसलाई आजको अलिकति नयाँ बनाऊँ। अहिलेसम्मका राजनीतिक पार्टी म मात्र भनिनँ है, त्यसमा राजनीतिक पार्टीभित्र मैले नै आफूलाई घुसाएँ है।
हजुर हजुर
यहाँको दृष्टिकोणमा अपवाद बाहेक उसो भए लिडरमा हुनुपर्ने गुणै भएन होइन।
त्यो सिक्नुपर्छ, त्यो
अब पख्नु पर्नु, मैले यही कुरा गरेँ, जस्तो सबै चाहे प्रचण्डदेखि अहिलेसम्मका प्रधानमन्त्रीज्यूदेखि, अब मैले भन्न मिल्छ मिल्दैन, राष्ट्रपतिज्यूदेखि हामी अथवा मभन्दा तल्लो जो होस्, उहाँहरूमा एउटा र कुनै न कुनै मेनिया भइसकेपछि यो उपचार गर्ने विधि चाहिँ के हो त,
अह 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 विधि हुन्छ, पक्का पनि विधि हुन्छ होइन। अब यो विधि उपचारै नहुने भन्ने होइन, त्यसको एउटा औषधि उपचारै हुन्छ एक नम्बरमा त।
कसरी गर्ने, यसको विधि के हो?
औषधि खाइसकेपछि कन्ट्रोलमा आउँछ उसले, होइन?
यो एलोपेथी उपचार पद्धति अथवा चाहिँ अरू काउन्सिलिङ?
आयुर्वेद एलोपेथी नै हुन्छ। अनि अघि मैले भने त्यही भाइ एउटा उदाहरण, उसलाई 35 दिन राखेर उपचार गरिसकेपछि उसले फिल गर्यो, ओहो म त एकदमै गलत ट्र्याकमा पो गएको रहेछु त, मेरो त रोगले पो यस्तो बनाएको रहेछ त भन्ने कुरा उसले के गर्यो, फिल गर्यो। अहिले ऊ एकदमै ट्र्याकमा छ। पहिले उपचार गर्न औषधि ओहो ओहो हामीले राखिरहेको छ हाम्रैमा है त्यो।
भने उहाँको त एउटा के सुधार क्रिया कि एउटा के
अनि त्यो राखिसकिसकेपछि ऊ चेन्ज भइसकेपछि ओहो हिजो म औषधि खान मान्दिनँ थिएँ, उपचार गर्न जान मान्दिनँ थिएँ, अब त मैले अझै 2-3 महिना बस्नुपर्छ भनेर ऊ एकदमै के गर्छ, त्यसले स्वीकारिसकेको छ।
ए
रोगमा रोगी हुँदाखेरि चाहिँ उसले स्वीकार्दैन म रोगी हुँ भनेर। जब ठिक हुन्छ आफै उसलाई थाहा हुन्छ।
अनि थाहा हुन्छ।
र यो थाहा नहुने रोग पनि हो कि म ठिक छु अरू संसार
होइन भन्नाले एलोपेथी उपचार गरे पनि भयो, तपाईँहरू जस्तो काउन्सिलिङ गर्न आए पनि भयो, कतै न कतै चाहिँ आउनै पर्छ।
काउन्सिलिङ गरे पनि भयो, एकदमै उपचार नगरेन भने भोलि उसकै लागि त्यो के हुन्छ, घातक हुन्छ।
भनेपछि अहिलेसम्म तपाईँले देखेको नेपालको अहिले तपाईँको सङ्गतमा आएको जो पनि नेता एक किसिमको जिम्मेवारपूर्ण चाहिँ को छन् त, नाम भन्न मिल्छ त्यस्तो को छन् त?
धेरै धेरै जस्तो व्यक्तिहरू जो राजनीतिमा आएका छन् ती व्यक्तिहरू विभिन्न कारणले गर्दाखेरि
ठिक गलत त भइ नै हाले, ठिक चाहिँ को लाग्छ त?
होइन होइन म त्यो भन्न कसैलाई ठिक कसैलाई बेठिक भन्ने हाम्रो त्यो एउटा दायित्व पनि मिल्दा पनि मिल्दैन, भन्न पनि मिल्दैन।
कोही नाम लिन योग्य कोही हुनुहुन्छ? मिलेन।
र के चाहिँ देखिन्छ भन्दा, तर के पनि देखिन्छ
राजनीतिक रूपमा त मिल्ला नि त, उहाँको आशावादी छु म, अलिकति स्वस्थ नेता उहाँ जस्तो भन्ने त होला नि त।
बाहिरी आँखाले हामी दुईतिरले हेर्छौँ क्या, उसको भनाइ र उसको गराइ हेर्छौँ। भनाइ र गराइ मिल्यो भने यो सही नेता हो, भनाइ एउटा छ गराइ अर्को छ भने त्यो चाहिँ रोगी नै हो भनेर हामी स्पष्ट रूपमा हामीले त्यो मूल्याङ्कन गर्छौँ।
समाजले पनि त्यही बुझ्नु पर्यो
समाजले पनि बोल्नु पर्यो। एकदमै तपाईँले सही अन्तिममा सही कुरा गर्नुभयो।
भन्ने।
भनाइ र गराइ ठिक छ भने त्यो स्वस्थ मान्छे हो, भिजन भएको व्यक्ति हो, समाजलाई परिवर्तन गर्ने मान्छे हो, त्यसलाई विश्वास गर्नुहोस्, आँखा चिम्लेर विश्वास गर्नुहोस्। तर घराइ र गराइ र व्यवहारमा चाहिँ फरक छ, बोलाइमा बेरा फरक छ, भनाइ कुरा मात्रै गर्छ, धारावार भाषण मात्रै गर्छ, तर त्यसलाई पुरा गर्न सक्दैन, क्षण क्षणमै आफ्ना कुराहरू फेर्छ।
भने त्यस्तो व्यक्तिलाई चाहिँ यो रोगी हो, यसले समाजलाई चाहिँ खाल्टोमा हाल्छ भनेर त्यसरी मूल्याङ्कन गर्नुहोस्। र यस्तो किसिमको रोग पनि हुन्छ र त्यस्ता रोगी व्यक्तिहरू धेरै जस्तो राजनीतिमा पनि छन्।
यो परीक्षण कसरी गर्ने त? अब जस्तो अब जो नै भनौँ न, मानव अब म नै अथवा उहाँ नै अन्य हो भने त हामी त स्वीकार्दैनौँ नि त, होइन?
जनताले परीक्षण गर्ने
त्यो ममा पनि हुनसक्छ।
र उहाँलाई नै परीक्षण, उहाँले परीक्षण गर्न,
कसरी गर्ने त? उहाँले सो परीक्षणका विधि होला नि त के
उहाँलाई श्रीमतीले परीक्षण भनी पटक पटक भनेको उदाहरण मात्रै है। उहाँको श्रीमतीले के गुनासो गर्नुहुन्छ भन्दा त गफ मात्रै गरेर हिँड्छस्, घरमा यस्तो ऊ छ, तँलाई आफ्नो घर परिवारको कुनै वास्तै नै छैन, त आफै चेन्ज भएको छैनस्, ठुल्ठुला गफ गर्छस्, समाजलाई के परिवर्तन गर्न सक्छस्, एकदमै रिसाछस्, हाम्रै कुरा सुन्दैनस्, मेरै आफ्नो कुरा सुन्दैनस्, जनताको के कुरा सुन्छस्, तँलाई कसले पत्याउँछ भनेर तपाईँलाई पटक पटक कसैले भनिरहेको छ भने बुझ्नुहोस् हो म व्यावहारिक रहेन रहेछु, म समस्यामा रहेछु।
समस्या छ
मैले श्रीमतीले त मलाई पत्याइन, समाजले के पत्याउँछ, म श्रीमतीको कुरा त सुन्दिनँ, अरूको के कुरा सुन्छु, ममा यस्तो घम अम छ होइन भन्ने एक किसिमले के गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। तर त्यो मूल्याङ्कन गर्न पनि उसले चाहिँ गर्न सक्दैन क्या, रोगी हो भने स्वीकारै स्वीकार गर्दैन नि, आऊ म चाहिँ ठिकै हुँ, म चाहिँ ठिकै हुँ, यो चाहिँ यो समाज परिवर्तन गर्ने मै जन्मिआएको हो, जसरी पनि समाजलाई परिवर्तन गर्नुपर्छ। अघि तपाईँले भनेको जुनसुकै रहने
होइन? यो मनोविद बढी गफ दिइरहेको छ, यसैलाई म मानसिक रूप से गफ दिन्छ टाइपले रियाक्ट गर्छ होला नि, यस्तो
भने चाहिँ के बुझ्नुहोस् भन्दाखेरि हो म चाहिँ अलिकति के रहेछु त, मूल्याङ्कन गर्नुपर्ने हुन्छ भन्, तर आफूले आफूलाई मूल्याङ्कन गर्ने अवस्थामा पनि हो, यदि रोगी हो मेनियाको भने हुँदैन है।
अब ठिक छ, हामीले चाहिँ एउटा मापदण्ड कस्तो बनाएको छौँ भने, मैले अब यत्रो कुरा यहाँको कुरा
हजुर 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 हजुर
अब
सुनेँ, म
हजुर निचोडतिर जाऊ।
निचोडतिर जाउँ,
निचोडतिर जान्छु। हामीले चाहिँ अहिले एउटा दर्शनको अभ्यासकर्ता पनि छौँ हामी।
हजुर हजुर हजुर
अहिले त्यो नेपालको कन्टेस्टमा हामीले बहस ल्याएको छैनौँ, हामीले एउटा सर्वोदयवाद भनेर हामी सर्वोदयवादी ल्याएको छौँ, त्यो पछि बहस गर्छौँ। अब हामीले चाहिँ के भनेको छ भने साराको निचोड, हामी आकारका मात्रै मान्छे भयौँ, हामी वास्तविक गुणवत्ता मान्छे भएनौँ भन्छौँ।
हजुर हजुर
मैले समाजमा कयौँ साथीहरूसँग कुराकानी गर्दा, अनि हामी त यो चाहिँ पञ्चतत्त्वबाट बनेको होइन, हाम्रो चाहिँ ज्ञानेन्द्रियहरू छ, इन्द्रियहरू छ, किन नभए हामी मान्छे हो नि भन्छन्।
ओहो
मै भन्छु हामी आकारका मान्छे हौँ है।
हजुर हजुर
यसको प्रमाण हामीले विज्ञानलाई मान्ने हो भने एउटा आधार मान्नु पर्यो। 1 देखि 3% मस्तिष्क 100% हुँदा हुँदै किन चल्यो त भन्दा हामीले के भन्यौँ भने हो, जब मान्छेको मस्तिष्क अनुसार मान्छेले गर्नुपर्ने कम्तीमा गुण, चरित्र र अस्तित्व मान्छेको छुट्टै छ होइन, त्योभन्दा बाहिर हामी चाहिँ यावत कारणले गरिरहेछौँ। त्यस कारण अब हामी मान्छे बनाउँ भनेको छु मैले है।
ओहो ओहो ओहो
हाम्रो मापदण्ड चाहिँ यसरी बनाएको छौँ राजनीति रूप परिभाषामा, र त्यो सूत्र पनि बनाएको छौँ हामीले। अनि मान्छे हुनुको गुण चाहिँ के हो त? तिमीहरूको परिभाषामा मान्छे भनेको को त भन्नुहुन्छ हामीलाई। हामीले के भनेको छौँ भने एउटा मापदण्ड बनाएको छौँ। हाम्रो पार्टी नेपालको मापदण्ड चाहिँ हामीले के बनाएको छौँ भने नम्बर 1, मान्छे भएको प्रमाण हामीले चाहिँ दावा, हाम्रो त्यो प्रस्ताव के हो भने हामी त्यो गराउँछौँ भने नम्बर 1, मानसिक रूपमा स्वास्थ्य, भौतिक रूपमा त हाम्रो ग्रहको कारण बाहिरी कारणले नहोला होइन।
हजुर
नम्बर 2, अघि यहाँले भन्नुभएको घर परिवार सुखी र सफल होइन।
सफल
नम्बर 3, मान्छे सृजनशील, अरूभन्दा ट्यालेन्ट हुनु पऱ्यो तुलनात्मक रूपमा। नम्बर 4, मानवतावादी है। नम्बर 5, प्रकृति प्रेमी, हामी प्रकृतिको चाहिँ सूत्र जान्नुपर्छ।
एकदमै एकदमै
र नम्बर 6, स्पिरिचुअल, हामी आध्यात्मिक हुनु पर्यो। र यो 6वटा यहाँलाई मैले प्रश्न पारेँ है आज विशेषज्ञको अगाडि, यो 6वटा गुण भएको मान्छेले चाहिँ समाजमा चाहेर अपराध गर्न सक्दैन, भइपरि आएछ भने पनि सुधार्छ।
हजुर हजुर
यो 6वटा गुण भएको मान्छे चाहिँ मान्छे हो भन्यौँ, ल यति त भन्यौँ, यो कुरा पनि ठिक होइन।
एकदम एकदमै
तर अब आउँछ कसरी? हामीले समाजलाई यो सिकाइरहेको छौँ अहिले, जो यहाँको मैले इन्टरभ्यू हेर्दा यहाँले अनेक कामहरू पनि गर्नुभएको जस्तै तपाईँले चाहिँ के काम गर्नुहुन्छ त भनेर सोध्छ नि पत्रकार साथीहरूले होइन, मैले यो गरिरहेको छु भने जस्तै हामीले यो 6वटा गुण र चरित्र त चाहियो, यो पर्फेक्ट मान्छे हो भने ठिक छ।
हजुर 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 एकदमै एकदमै एकदमै
आउँछ कसरी भन्दा हामीले एक मानसिक स्वास्थ्य हरेक मान्छेलाई बनाउनको लागि हामीले होलिस्टिक मेडिसिन पद्धति, उपचार पद्धति, हामीले नेपालको चाहिँ एउटा धामी झाँक्रीदेखि हायर लेभलको चाहिँ अब विज्ञानको प्रविधि अपनाउँछौँ, होलिस्टिक मेडिसिन।
ओहो ओहो
सुखी र सफलताको लागि साइकोसाइबरनेटिक्स, यो माइन्ड टेक्नोलोजी होइन।
छोटो गरौँ
तेस्रो, सृजनशीलताको लागि माइन्ड, हाम्रो मस्तिष्क विज्ञान, ब्रेनले काम गर्ने फङ्सन के हो, यसले कसरी काम गर्छ, यो इन्टरनेसनल कोर्स हो यो, त्यो गर्छौँ।
हजुर हजुर हजुर
मानवतावाद यो सिकाउने कुरा हो। प्रकृति प्रेम, प्रकृतिको सूत्र हामीले पढ्ने कुरा, अध्ययनको कुराबाट अध्यात्म साधना, स्पिरिचुअल साधना, यो 6वटा चाहिँ हामीले कार्य गऱ्यो भने 6वटा गुण र चरित्र आउँछ।
ल। अब एकदम तपाईँ सोल्युसन दिनुभयो होइन।
यो होइन, एकछिन, यो मान्छे मात्रै
एकदम एकदमै
अब अन्तिममा
राजनीतिमा आयो भने फिट हुन्छ है, गलत हुनै सक्दैन भन्ने चाहिँ
एकदमै एकदम एकदमै
यो आदर्श राम्रो छ।
हाम्रो निष्कर्ष छ है।
अब अन्तिममा धेरै
एकदमै
आदर्श होइन, हामीले ट्रेनिङका कुराहरू गऱ्यौँ।
कुराकानी भयो होइन, धेरै कुराकानी भयो।
एकदमै।
अब अन्तिममा एक एकवटा मात्र प्रश्न छ।
अन्तिममा मैले एक सर्टमा मैले के भने, उहाँले भने जस्तै राजनीति भनेको एकदमै टप पेसा भनौँ, टप विधा हो है, सबैभन्दा टप विधा इन्जिनियरिङ भन्दा, डक्टरी भन्दा, पाइलट भन्दा सबैभन्दा टप विधा भनेको राजनीतिक विधा हो भन्छु एक नम्बरमा। त्यही भएर यसलाई एकदमै हल्का फुल्का नजोडौँ कसैले पनि। यो राजनीतिले समाजलाई परिवर्तन गर्नु छ होइन, आर्थिक उन्नति गर्नु छ, राष्ट्रको परिवर्तन गर्नु छ। त्यही भएर यो सबैभन्दा टप विधा हो। डक्टरले बरु एउटै विधा काम गर्छ, पाइलटले गाडी मात्रै के अरे प्लेन मात्रै उडाउँछ, ड्राइभरले गाडी मात्रै चलाउँछ। त्योभन्दा कैयौँ गुणा चाहिँ विज्ञता राजनीतिमा चाहिन्छ। त्यही भएर लर्तरो पेसा जसले रहर गरेर मात्रै हुने पेसा होइन भनेर म तपाईँलाई एक नम्बरमा भन्छु, किनभने तपाईँ एउटा राजनीतिक दलको अध्यक्ष नै हुनुहुन्छ। यो तपाईँ मार्फत सबैलाई सन्देश,
भविष्यको अध्यक्ष लिडिङ गर्दै हुनुहुन्छ भन्नु न।
तपाईँ मार्फत यो एउटा सन्देश। अर्को, राजनीतिमा जे पनि चल्छ, जस्तोसुकै रणनीति हुन्छ भन्ने कुरा पनि होइन, जस्तोसुकै चल्छ, मान्छे मार्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्नु पनि त्यो अतिवाद हो। त्यो अतिवाद पनि एक किसिमको मानसिक रोग नै हो भन्ने कुरा मैले गरेँ। हिटलरलाईमा अतिवाद थियो, उहाँमा मेनियाको समस्या हुनुपर्छ है, अब त अब मरेर जानुभयो। कति अतिवादी व्यक्तिहरू छन्, त्यति रोगी हुन् भनेर हामी अनुमान गर्न सक्छौँ, किटान गरेर त भन्न सक्दैनौँ। तर खुबी भएको मान्छे संसारमा हुन्छ, एक्लो होला सुरुमा, तर सधैँ एक्लो पर्नु पर्दैन है। गौतम बुद्ध एक्लो भए त उनको खुबीलाई चिनेन संसारले, चिन्यो नि, मसँग खुबी छ चिनेन भनेर दुःख मान्नु पनि पर्दैन। खुबी नभएकोलाई त कसले चिन्छ र बाबा, होइन?
भनेपछि एउटा सकारात्मक पाटो त यही मानसिक रोग हुँदाहुँदै पनि भगवान् भन्ने बाटो पनि खुल्छ क्या,
सुन्नुहोस्, म आउँछु। होइन होइन, त्यो भन्न खोजेको होइन। गौतम बुद्धलाई मैले भगवान् भने होइन है। गौतम बुद्धलाई त समाजले चिन्यो नि त, चिन्यो नि त,
होइन, गुणको आधारमा।
अब यसो गरौँ न, अन्तिममा जाउँ।
चिनेन। गान्धीलाई चिनेर समाजले चिन्यो नि।
अब अन्तिममा एउटा प्रश्न, दुवैजनालाई एक एकवटा मात्र प्रश्न छ।
एकदम एकदमै हजुर।
अब यत्रो बहस भयो, सबैले ममा पनि गरिरहेको छ यहाँ होइन। अब गोविन्द बोहरा ब्रह्माण्डजी, अन्तिममा यति कुराकानी हुँदै गर्दा ममा पनि केही समस्या छ कि जस्तो रियलाइज भयो कि दिन्छ कहाँ यार, म त फिट एन्ड फाइन छु भन्ने तपाईँको अन्तिम निष्कर्ष के हो त?
अब यसको दुईवटा मापदण्ड, यसको अब म छु छुइनँ यतिको अन्तर्वार्ता मेरो होइन, मैले प्रश्न भने नि, अब यहाँको पाटो म उहाँको अगाडि छु यहाँ, र अर्को म मेडिकल्ली अहिलेसम्म मेरो बाहिरी भौतिक बाहेक म अहिलेसम्म फिट छु, किन मेरो ब्लड जाँच होल यो शरीर जाँचको हिसाबले म ठिक छु।
कि त म आफू समूल्याङ्कन गर्छु अहिले बोल्दिनँ भन्ने हो कि?
मानसिक रूपमा अर्को साइकोलोजिकल पाटो उहाँले भनिदिनु होला, त्यसलाई म स्वीकार्छु। र अब मेरा भएका त्रुटि गली कमजोरी अहिले सुरुमै भने म त्यो सुधारतर्फ लाग्छु, कता गएर हुन्छ मैले अघि पनि सोधेँ।
एकदमै
र योभन्दा बाहेक चाहिँ मलाई कहाँ लाग्छ, तपाईँकै मिडिया मार्फत मैले भन्नै पर्छ, आज यहाँले भनेको कुरा र हामीले बाहिर अध्ययन गरेको कुरा पनि त्रुटि गल्ती कमी कमजोरी हुँदाहुँदै पनि ठुला मिडियाहरू उनीहरूका आफ्ना उद्देश्य छन्, तर त्यस्तैहरूलाई मनोवैज्ञानिकहरूका कुरा नसुन्ने, यहाँहरू जस्तो मनोविदका कुरा नसुनिकन त्यस्तै मान्छेहरूलाई हाइलाइट गर्दा समाजमा थप नकारात्मक असर परेको छ, झन् खाल्टोमा परेको छ।
एकदमै समाज खाल्टोमा पर्छ, एकदमै
ठुला मिडियाकर्मी साथीहरूले यो कुरा सुनिदिनुहोस्।
एकदमै
अब हामी त के छ, अब इमान्दारपूर्वक सुधार्छु भनेको
अब अन्तिममा गोपाल
एकदमै
छु, सुधार्ने पाटो
सर, उहाँले एक खालको
एकदमै
म स्वीकार्छु त्यो कुरा।
रियलाइजेसन पनि गर्नुभयो।
एकदमै।
अब उहाँको कुरा सुन्दा छ समस्या अलिकति चाहिँ
ओहो, के छ समाजमा केही व्यक्तिहरू, केही लिडरहरू, राजनीतिक दलका व्यक्तिहरूमा केही न केही समस्या छ। किन त्यो होइन, त्यो यसरी भन्नै मिल्दैन है।
होइन, उहाँमा छ कि छैन, अब धेरै कुरा भयो नि अभिव्यक्ति। ए
तपाईँले सोध्नु पनि त्यो भएन, मैले भन्नु पनि भएन, र सबैलाई चाहिँ के सम्मानजनक समाजमा बस्ने के छ।
होइन, यो बहसको सबभन्दा राम्रो पक्ष भनेको रियलाइजेसन भयो, पनि राम्रो कुरा हो।
र अहिले र एकदमै। र अर्को कुरा के पनि हो भन्दाखेरि,
सबैले स्वमूल्याङ्कन गर्न सक्ने एउटा परीक्षणको विधि पनि दिनुभयो नि उहाँले।
अनि उहाँले अघि भनेको कुरा ठिक होला, होइन तपाईँ अझ प्रश्न पारिदिनु।
र के पनि भन्छु भन्दाखेरि, र
अहिले उहाँले भन्नुभयो के भन्नुभयो भने जे भन्छ त्यो गरेको छैन भने त्यही डिफ्रेन्स आयो, त्यसलाई चाहिँ अब मानसिक रोगी भनेर
एकदमै त्यो मूल्याङ्कन हो
अब
समाजले ट्याग
हो।
सिधा किन भन्नु बुझ्नु,
लगाइदिए भयो होला, हो
र अर्को कुरा, उहाँ जस्तो राजनीति गरिरहेको व्यक्ति लाग्छ नि त बाबा, नेतालाई नलाग्ने जनतालाई मात्रै लाग्ने भन्ने हुन्छ र?
अब यो त
हुँदैन
लाग्छ। अझ अघि मैले भने सबैभन्दा टप एउटा प्रोफेसन भनेकै राजनीतिक, एउटा चाहिँ विधा भनेकै राजनीति भएको कारणले गर्दा अझ चाँडो मानसिक समस्यामा पर्ने सम्भावना त्यो व्यक्ति हुन्छ कि, किन स्ट्रेस बढी हुन्छ, धेरै व्यक्तिहरूको समस्यालाई हल गर्नुपर्ने हुन्छ, आफ्नो परिवार भन्ने हुँदैन उसलाई, एकदमै 24 घन्टा खट्नुपर्ने हुन्छ र जति बढी तनाव हुन्छ त्यति नै चाँडो मानसिक समस्या हुन सक्ने सम्भावना के हुन्छ, बढी हुन्छ।
हो।
त्यही भएर हामी देख्छौँ कि मानसिक समस्या हुनसक्छ, देख्छन् आफू आफूले, र तर त्यसलाई चाहिँ एकदमै गिराउने हिसाबले मात्रै यो मानसिक रोगी भनिदिन्छन् कि, किन खुलेर भन्न सकिँदैन।
अनि
मलाई पनि तनाव छ, म पनि यो समाजको मान्छे हो, म पनि मन भएकै मान्छे हो, मस्तिष्क भएको मान्छे हो, मलाई पनि त मानसिक रोग लाग्न सक्छ नि त, त्यसको उपज हो, मलाई पनि हुनसक्छ अलिअलि, मलाई पनि तनाव थियो, मलाई पनि अलिकति डिप्रेसन थियो, निराशा थियो भनेर भन्न अप्ठ्यारो मान्नु त कुनै यहाँ कुनै कारणै छैन नि त बाबा।
भनेपछि हाम्रो शैक्षिक कोर्समा पनि यसलाई अलिकति बढाउनु पर्ने देखियो है।
राख्नु एकदमै राख्नु आवश्यक छ, एकदमै।
जस्तो सिगमन्ड फ्रोइडले यहाँले भन्नुभएको कुरा प्रश्न भन्नुभएको छ, अब सक्रेटिस पनि एक हिसाबले चाहिँ जुन पीडाबाट गुज्रिनु भएको थियो, एउटा मानसिक रोगको लेभल त थियो, तर त्यसलाई ट्रान्सफर्मेसन गरेर उहाँ दार्शनिक रूपमा जानुभएको जस्तो है, यसलाई नेगेटिभली लिनु भएन होइन, सबैतिरबाट।
ओहो हो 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 ओहो हो हो, पोजिटिभ रूपमा लिनु पर्यो।
जस्तो हामी राजनीतिक क्षेत्रबाट पनि यसलाई त्यही अनुसारले चाहिँ गाइडलाइन गर्ने लानु पर्यो, शैक्षिक क्षेत्र पनि रूपान्तरण हुनु पर्यो भन्ने कुरा।
एकदमै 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 हुनु पर्यो, एकदमै एकदमै
यही नै आजको बहसको निष्कर्ष रह्यो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।